असल सोच जीवनभरि आमा भन्नुहुन्छ, गलत केलाई कठैभरि आमा भन्नुहुन्छ। असल सोच जीवनभरि आमा भन्नुहुन्छ, गलत केलाई कठैभरि आमा भन्नुहुन्छ। उद्धार गर दुखीलाई सेवा भावले तिमी। असल सोच जीवनभरि आमा भन्नुहुन्छ, गलत केलाई कठैभरि आमा भन्नुहुन्छ। उद्धार गर दुखीलाई सेवा भावले तिमी, सजाउ सधैँ मनमा हरि आमा भन्नुहुन्छ। परिश्रमको बिरुवा रोप आमा भन्नुहुन्छ, देशको माया मनमा खोप आमा भन्नुहुन्छ। परिश्रमको बिरुवा रोप आमा भन्नुहुन्छ, देशको माया मनमा खोप आमा भन्नुहुन्छ। आफ्नो मात्र स्वार्थ देखाई बढ्नुहुन्न अघि। परिश्रमको बिरुवा रोप आमा भन्नुहुन्छ, देशको माया मनमा खोप आमा भन्नुहुन्छ। आफ्नो मात्र स्वार्थ देखाई बढ्नुहुन्न अघि, सबको हितमा मौका छोप आमा भन्नुहुन्छ। यहाँहरू सबैमा नमस्कार। शब्द सञ्चारको दोस्रो श्रृङ्खला लिएर तपाईहरूमाझ म सन्तोष अम्गाईं उपस्थित भइसकेको छु। तपाईहरूले शब्द सञ्चारको पेजमा मैले राखेको स्ट्याटसमा पोस्ट गर्नुभएका तपाईहरूकै मुक्तक लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले यो कार्यक्रम अवधिभर सँगै रहेर सुनेर हेरेर प्रतिक्रिया जनाएर र यो भिडियोलाई अरूसम्म पुर्याएर साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। मैले सुरुवातमा राखेका दुईवटा मुक्तक नवराज पोखरेल, मुक्तकार नवराज पोखरेल नवशिला लेख्नुहुन्छ। उहाँको नवशिला मुक्तक सङ्ग्रहबाट मैले साभार गरेर तपाईँहरू सामु बोलेको हुँ। मुक्तकार नवराज पोखरेलको दुई मुक्तक। अबको क्रममा चाहिँ मैले हरेक श्रृङ्खलामा कुनै एक मुक्तकार जसको कृति प्रकाशित भइसकेको छ उहाँको कृतिबाट दुई मुक्तक लिएर आउनेछु। त्यसले चाहिँ तपाईँहरू सिक्दै गर्नुभएका साथीहरूलाई एउटा के कुरा चाहिँ थाहा हुन्छ भने कुन लेभलको मुक्तक लेखियो भने पुस्तकाकार दिनका निमित्त योग्य हुँदो रहेछ भनेर तपाईँहरूलाई त्यो अनुमान लगाउन सहज होस् भन्ने हेतुका साथ र अहिले बजारमा आइराखेका मुक्तक सङ्ग्रहहरूमा कुन लेभलका मुक्तकहरू आएका रहेछन् भनेर तपाईँहरूलाई थाहा होस् भन्ने पनि हो मेरो उद्देश्य। त्यही भएको कारणले अबको श्रृङ्खलामा चाहिँ मैले कोही एकजना मुक्तकार जसको कृति प्रकाशित भइसकेको छ उहाँको कृतिबाट दुई मुक्तक लिएर आउनेछु। तपाईँहरूलाई कोही मुक्तकारको कुनै मुक्तक सङ्ग्रहबाट मुक्तक बोलिदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँहरूले मलाई सजेस्ट गर्न सक्नुहुनेछ। मैले साथीहरूलाई देखिराखेको छु, कवि बास्तोला देखिराखेको छु, नमस्कार दाजु भन्नुभएको छ, हजुर नमस्कार। टेकेन्द्र साई बिन्दासी देखिराखेको छु, नमस्कार सर भन्नुभएको छ, हजुर नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ। प्रहलाद दवाडी शर्माले भन्नुभएको छ, नमस्कार सर भन्नुभएको छ, हजुर नमस्कार, यहाँलाई पनि स्वागत छ। रेशम नजर हार्दिक नमन दाई भन्नुभएको छ, नमन प्रिय भाइ स्वागत छ। आचार्य नवीन बैरागी नमस्कार दाजु भन्नुभएको छ, नमस्कार प्यारे, के छ आराम हुनुहुन्छ नि, नमस्कार है, स्वागत छ। प्रकाश अधिकारी जोडिनु भएको छ, नमस्कार दाई भन्नुभएको छ, हजुर नमस्कार है, स्वागत छ। यहाँहरू सबैलाई स्वागत छ। कस्तो लागिराखेको छ तपाईँहरूलाई प्रतिक्रिया जनाउँदै गर्नुहोला। मैले आज चाहिँ नवशिला मुक्तक सङ्ग्रहबाट दुईवटा मुक्तक जोडेँ। अर्को दिन अर्कै कृतिबाट मुक्तक जोड्नेछु। तपाईँहरूलाई कुनै मुक्तक सङ्ग्रहबाट बोलिदिए हुन्थ्यो भन्ने लाग्छ भने पनि मलाई सजेस्ट गर्न सक्नुहुनेछ। एकैछिन बसिराखेको छु, साथीहरू जोडिनु होला भनेर। तपाईँहरू अन्य साथीहरूसम्म पुर्याउनका निमित्त भिडियो सेयर गरेर साथ दिन सक्नुहुनेछ, किनभने धेरैलाई थाहा छैन, हामीले यो कार्यक्रम चलाइराखेको कुरा धेरैलाई थाहा छैन। त्यो भएको कारणले पनि तपाईँहरूले थाहा दिनका लागि पनि सेयर गरेर साथ दिन सक्नुहुनेछ। त्यसो भयो भने हाम्रो यो कार्यक्रममा चाहिँ फरक फरक साथीहरूको, धेरै साथीहरूको मुक्तक चाहिँ उपलब्ध हुनेछ र मैले वाचन गर्नेछु। अस्ति मैले भनेको थिएँ म अब चाहिँ 20 जनाको मुक्तक लिएर आउनेछु भनेको थिएँ। अहिले पनि लगभग 60 जना मुक्तकारका मुक्तक आएको छ।
मैले अझै केही समय चाहिँ तपाईँहरूको आए जति मुक्तक वाचन गर्छु है, भनेको एकजना मुक्तकारको एउटाको दरले अहिले चाहिँ म सबै साथीहरूको मुक्तक वाचन गर्छु। किन पनि त्यसो गर्छु भने अहिले सुरुवाती चरणबाट नै मैले तपाईँको चाहिँ उत्कृष्टताको आधारमा लिन थालेँ भने कति साथीहरू जो लेख्न सिक्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने लाग्छ। केही दिन मैले सबैजना साथीहरूको मुक्तक वाचन गरेँ प्राप्त भए मध्येबाट, र मलाई लागेको चाहिँ केही त्रुटि देखेँ भने र मलाई लागेको चाहिँ त्रुटि मैले औँल्याइदिएँ भने जो सिक्दै हुनुहुन्छ उहाँहरूलाई पनि केही नलेज हुन्छ र उहाँको मुक्तक अलिकति परिष्कृत हुने अवसर पाउँछ भन्ने हेतुका साथ मैले केही समय चाहिँ प्राप्त भएका सबै मुक्तक, फेरि मुक्तक चाहिँ पेजमा नै प्राप्त हुनुपर्छ है। मैले जुन स्ट्याटस राखेको हुन्छु शब्द संसारको पेजमा, त्यहीँबाट मात्र मैले मुक्तक लिनेछु, त्यो चाहिँ मैले जानकारी गराउँछु। साथीहरूले धेरैले चाहिँ मेरो अर्को अकाउन्टमा, पेजमा, आइडीमा चाहिँ, फेसबुक आइडीमा चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ। मैले चाहिँ त्यहाँ जानकारी दिनको लागि सेयर गरेको हुँ, मैले त्यताबाट मुक्तक लिँदिनँ, त्यो पनि जानकारी गराउँछु है त। मलाई चाहिँ के लाग्छ भने मुक्तक लेख्न सिकिराख्नुभएका साथीहरूलाई यसरी मुक्तक वाचन गरिदियो भने लेख्नका निमित्त ऊर्जा प्राप्त हुन्छ भन्ने लाग्छ क्या मलाई। त्यही भएको कारणले पनि मैले तपाईँहरूको मुक्तक वाचन गर्नेछु र मलाई लागेको चाहिँ केही कमी कमजोरी मैले देखेँ भने म आफै पनि मुक्तकमा परिपूर्ण छैन, म नि नेपाली मुक्तकको विद्यार्थी नै हुँ, सिकिराखेको छु। मलाई लागेसम्म मैले बुझेसम्म तपाईँहरूलाई केही कमी कमजोरी पनि औँल्याइदिएँ भने तपाईँहरूलाई सुधार्दै जानका निमित्त सहज हुनेछ भन्नको लागि मैले यसरी कार्यक्रम अब निरन्तर चलाउने प्रयासमा म छु। दोस्रो श्रृङ्खला हो यो। हेरौँ, साथीहरूको मायामा पनि डिपेन्ड गर्छ यो कुरा चाहिँ है। तपाईँहरूले नियमित रूपमा माया बाँड्दै जानुभयो भने मैले पक्कै पनि निरन्तरता दिनेछु। प्रकाश अधिकारी अत्यन्तै राम्रो निर्णय सर, हामी जस्तो सिक्दै गर्नेको लागि त राहत मिल्यो है भन्नुभएको छ, धन्यवाद तपाईँलाई। तिलक जलन ओली नमस्कार भन्नुभएको छ, नमस्कार, स्वागत छ यहाँलाई। सुनिल रोयल नमस्कार, नमस्कार भाइ, स्वागत छ। म सिक्किमबाट युट्युबमा पनि तपाईँको मुक्तक हेर्छु, सुन्छु, कपाल काट पैसा पनि आउँछ भन्ने मुक्तक साह्रै मजा लाग्छ भन्नुभएको छ। प्रहलाद दवाडी शर्मा, धन्यवाद तपाईँलाई। सुन्दर कार्यक्रम, हार्दिक बधाई तथा धन्यवाद भन्नुभएको छ। मुक्तकार नवराज पोखरेल नवशिला, उहाँकै मुक्तकबाट आजको कार्यक्रमको दैलो मैले उगारेको थिएँ। दाजु नमस्कार, विक्रम भाइ स्वागत छ, नमस्कार है। हुन्छ, अबको क्रममा भने म यहाँहरूले पठाउनुभएका मुक्तक क्रमशः जोड्दै जानेछु। पछि समयले साथ दियो भने तपाईँहरूले यहाँ पनि छोड्न सक्नुहुनेछ मुक्तक, म तपाईँहरूलाई पनि निराश बनाउँदिनँ। त्यही भएको कारणले तपाईँहरूले यो भिडियो चाहिँ सक्दो धेरैसम्म पुर्याउनका निमित्त सहयोग गर्नुहोला। हस्, म मुक्तक वाचनको क्रमलाई अगाडि बढाउँछु। विक्रम कैदी भाइ यतिखेर उपस्थित भएको देखेको थिएँ, संयोगले उहाँकै मुक्तक सुरुमा परेछ। मुक्तक मिठो छ, म सुरु गर्छु। के छ के छ त्यो मनभित्र बुझ्न सकिएन, तिमी दुश्मन हौ या मित्र बुझ्न सकिएन। के छ के छ त्यो मनभित्र बुझ्न सकिएन, तिमी दुश्मन हौ या मित्र बुझ्न सकिएन। यता मलाई दिक्क उता अर्कैलाई ठिक्क। के छ के छ त्यो मनभित्र बुझ्न सकिएन, तिमी दुश्मन हौ या मित्र बुझ्न सकिएन। यता मलाई दिक्क उता अर्कैलाई ठिक्क, प्रिय तिम्रो दोहोरो चरित्र बुझ्न सकिएन। मैले विक्रम भाइको यो मुक्तक वाचन गर्दै गर्दा अन्तिम हरफको तिम्रो यो भन्ने शब्द चाहिँ मैले हटाएँ है। यो भन्ने शब्द चाहिँ हटाएँ मैले, त्यो तपाईँहरूले बुझ्नु, विक्रम भाइले बुझ्नुहुन्छ यो कुरा। प्रिय तिम्रो दोहोरो चरित्र भनिसकेपछि यो राख्न जरुरी छैन है विक्रम भाइ। यो ब्याकग्राउन्ड साउन्डले तपाईँहरूलाई कतिको सहज भइरहेछ मेरो आवाजमा, यसो मलाई प्रतिक्रिया जनाउनुहोस् है त। अनिल अछामीलाई देखिराखेको छु, नमस्कार, म पनि आएँ भन्नुभएको छ, स्वागत छ यहाँलाई। परिपूजन पुरी जोडिनु भएको छ, नमस्ते दाई, हजुर नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार प्रिय सर, म पनि आएँ है भन्नुभएको छ। एकराज भट्टराई नमस्कार है, सबैलाई नमस्कार। हामीलाई सिक्ने अवसर झन् बढ्दै जान्छ, कार्यक्रमलाई निरन्तरता दिन सबैले साथ र सपोर्ट गरिदिनु होला भन्नुभएको छ कवि वास्तोला भाइ, धन्यवाद है। बुढाथोकी बिनु आहा कति मन छुने, के छ के छ त्यो मनभित्र बुझ्नै सकिएन। हस्, thank you है, म थोरै घटाउँछु।
हुन्छ, अबको क्रममा म मुक्तक वाचनलाई नै जोड्छु। यतिखेर मेरो आँखै अगाडि आनन्द छेत्रीजीको मुक्तक छ, म उहाँको मुक्तक वाचन गर्छु। म जस्ता धेरै होलान् अरू सपना देख्नेहरू, सोच्दा हुन् के कसो गरौँ सपना देख्नेहरू। म जस्ता धेरै होलान् अरू सपना देख्नेहरू, सोच्दा हुन् के कसो गरौँ सपना देख्नेहरू। हिम्मत आउँदैन देश छोडेर अन्तै परदेशिनु। म जस्ता धेरै होलान् अरू सपना देख्नेहरू, सोच्दा हुन् के कसो गरौँ सपना देख्नेहरू। हिम्मत आउँदैन देश छोडेर अन्तै परदेशिन, कम छैनन् बेरोजगारहरू सपना देख्नेहरू। आनन्द छेत्रीको मुक्तक हो यो, सिङताम सिक्किमबाट पठाउनु भएको। तपाईँको अनुप्रासमा चाहिँ अरू गरौँ हरू भएछ, यो गरुमा चन्द्रबिन्दु आछ। सकभर यसो गर्दाखेरि चाहिँ सुन्दा अलिकति जति आउनुपर्ने मिठास हो त्यति अलि आउँदैन होला, बरु त्यहाँ बरु राखेर मिलाउनु होला। र अर्को चाहिँ कम छैनन् बेरोजगारीहरू, बेरोजगारीहरू हुँदैन, बेरोजगारहरू हुन्छ है। अनि फेरि त्यहाँ हरू भएर फेरि पछाडि सपना देख्नेहरू, त्यहाँ पनि हरूहरू दुईटा एउटै हरफमा हरूहरू यसरी आउँदा चाहिँ अलिकति मिठास घट्छ। यस्तो कुराहरूमा अलिकति ख्याल गर्नु होला है त। कमला कमु नमस्ते दादा, हजुर नमस्ते, स्वागत छ तपाईँलाई। म पनि सुन्दैछु, नमस्कार। प्रस्तोता लगायत सबै मलाई चिन्नुहुने दीपक दिपु, स्वागत छ तपाईँलाई। म अर्को मुक्तक जोड्छु। मैले प्रतिक्रिया दिँदै गर्दा कतिलाई चित्त नबुझ्न सक्छ, प्रतिक्रिया जनाउनु होला है त। यो बहसको विषय पनि बनाउन सक्छौँ हामीले, ताकि त्यसबाट केही सिक्दै जान सकिन्छ है। म प्रतिक्रियाबाट भाग्ने मान्छे होइन, स्वस्थ प्रतिक्रिया गरौँ। म अर्को मुक्तक जोड्छु। शङ्कर जागरी छेत्रीको हो यो मुक्तक। अत्यास लाउँछ तिम्रै घरिघरि भुल्न सक्दिन, बर्सिरहन्छ यादहरूको झरी भुल्न सक्दिन। अत्यास लाउँछ तिम्रै घरिघरि भुल्न सक्दिन, बर्सिरहन्छ यादहरूको झरी भुल्न सक्दिन। प्रिय तिमीले बिर्सिएर गए पनि मलाई, अत्यास लाउँछ तिम्रै घरिघरि भुल्न सक्दिन, बर्सिरहन्छ यादहरूको झरी भुल्न सक्दिन। प्रिय तिमीले बिर्सिएर गए पनि मलाई, हाँसिरहन्छौ मेरो नजरभरि भुल्न सक्दिन। शङ्कर जागरी छेत्री, बुङ्गल बझाङ, हाल भारत बेङ्गलोरबाट पठाउनु भएको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। यो मुक्तक रोशन परियारको हो। देशको सीमा काट्दा कसैले काल बन्नुपर्छ, दुश्मनहरूको नजर नपुग्ने पर्खाल बन्नुपर्छ। देशको सीमा काट्दा कसैले काल बन्नुपर्छ, दुश्मनहरूको नजर नपुग्ने पर्खाल बन्नुपर्छ। सिङ्गापुर जापान जस्तो देश पछि बनाउला साथी। देशको सीमा काट्दा कसैले काल बन्नुपर्छ, दुश्मनहरूको नजर नपुग्ने पर्खाल बन्नुपर्छ। सिङ्गापुर जापान जस्तो देश पछि बनाउला साथी, पहिले हाम्रो देश नेपालले नेपाल बन्नुपर्छ। पहिले हाम्रो देश नेपालले नेपाल बन्नुपर्छ। रोशन परियार, रामा रोशन गाउँपालिका, वार्ड नम्बर 1, मलातीकोट, ताली अछाम, हाल मुम्बई भनेर लेख्नु भएको छ। इन्द्र कुमार कोइराई नमस्ते, स्वागत छ है तपाईँलाई। लोकेन्द्र जागरी स्वागत छ, नमस्ते दाई भन्नुभएको छ। रमिता खड्का नमस्ते बहिनी, स्वागत छ। थुपान सिम्पल नमस्ते सर, म पनि आएँ है सल्यानबाट भन्नुभएको छ। हजुर नमस्कार, स्वागत छ यहाँलाई। रेणु पौडेल नमस्कार सर भन्नुभएको छ। हजुर नमस्कार है, स्वागत छ यहाँहरू सबैलाई स्वागत छ। कस्तो लागिराखेको छ प्रतिक्रिया जनाउँदै गर्नुहोला र यो आवाज, यो कार्यक्रम अरूसम्म पुगोस् र भोलिको दिनमा अन्य मुक्तकारहरू पनि यो लाइभमा यसरी चाहिँ जोडिउन् भन्ने तपाईँलाई लाग्छ भने सेयर गर्दै गर्नुहोला है त। त्यति चाहिँ जानकारी गराउँछु र अनुरोध पनि गर्छु। म अर्को मुक्तक जोड्छु अबको क्रममा। परशु ढकाल गान्तोक सिक्किम भारतबाट पठाउनु भएको हो। सम्बन्ध नै टुटी जान्छ साइनो अपार भएपछि, मित्रताको डोरी छिन्छ साँघु पार भएपछि। सम्बन्ध नै टुटी जान्छ साइनो अपार भएपछि, मित्रताको डोरी छिन्छ साँघु पार भएपछि। विश्वास पनि कसको गरौँ यो संसारमा हजुर, सम्बन्ध नै टुटी जान्छ साइनो अपार भएपछि, मित्रताको डोरी छिन्छ साँघु पार भएपछि। विश्वास पनि कसको गरौँ यो संसारमा हजुर, भगवानको पूजा धरी आजकल व्यापार भएपछि। परशु ढकालको हो यो मुक्तक, बोल्नै पर्ने हुन्छ। यो मुक्तकमा उहाँले अपार पार व्यापार भनेर अनुप्रासको रूपमा प्रयोग गर्नुभएको छ। यो चाहिँ अनुप्रासको रूपमा हेर्दाखेरि दोषी देखिन्छ है त। त्यही भएको कारणले यस्तो अनुप्रास राख्दा अलिकति सोच्नुहोला। म अर्को मुक्तक जोड्छु। यो मुक्तक तिलक जलन ओलीको हो। उहाँलाई भर्खर देखेको थिएँ मैले लाइभमा। म उहाँको मुक्तक जोड्छु। ठेगाना दाङ, हाल भारतको गोवा भनेर लेख्नु भएको छ। सर्वसाधारणलाई किन धेरै चेप्छ सरकारले, प्रत्येक कामको आलोचना खेप्छ सरकारले। सर्वसाधारणलाई किन धेरै चेप्छ सरकारले, प्रत्येक कामको आलोचना खेप्छ सरकारले। धनी मर्दा झन्डा झुकाउँछ, गरिब मर्दा घटना लुकाउँछ। सर्वसाधारणलाई किन धेरै चेप्छ सरकारले, प्रत्येक कामको आलोचना खेप्छ सरकारले। धनी मर्दा झन्डा झुकाउँछ, गरिब मर्दा घटना लुकाउँछ। मृत्युमा पनि गरिबलाई त हेप्छ सरकारले। तिलक जलन ओलीको हो यो मुक्तक। राम्रो छ है। तपाईँको यो भावमा विचारमा पनि म सहमति जनाउँछु। र ठ्याक्कै यही भावको मुक्तक चाहिँ मैले केही लेखेको पनि थिएँ। यो जुन प्लेन क्र्यास र तपाईँको चाहिँ यो सडक दुर्घटना जुन भयो नि सिमलताल पहिरोले गर्दा, त्यो परिवेशमा ठिक छ। म अर्को मुक्तक जोड्छु। किरण गिटार विश्वकर्मा जाजरकोटका साथी हुनुहुन्छ उहाँ, हाल दक्षिण कोरियामा हुनुहुन्छ। म उहाँको मुक्तक जोड्छु। देखावटी आदर्श झैँ व्यवहार बन्न तयार नभएको, हर मानवलाई एउटै दर्जामा गन्न तयार नभएको। देखावटी आदर्श झैँ व्यवहार बन्न तयार नभएको, हर मानवलाई एउटै दर्जामा गन्न तयार नभएको, कुकुरलाई चुलोसम्मको स्थान दिन सक्ने यो समाजले। देखावटी आदर्श झैँ व्यवहार बन्न तयार नभएको, हर मानवलाई एउटै दर्जामा गन्न तयार नभएको, कुकुरलाई चुलोसम्मको स्थान दिन सक्ने यो समाजले किन होला अझै मान्छेलाई मान्छे भन्न तयार नभएको। आहा, गजब भाव। किरण गिटार विश्वकर्मा जाजरकोटका साथीको थियो। जाति छुवाछुतको विरुद्धमा बोलिएको आवाज हो यो। गजब छ बाबु भनेर नमन गुरु, मेरो गुरु हुनुहुन्छ उहाँ नारायण प्रसाद गौतम। म एकदमै आभारी छु गुरु, यहाँको प्रतिक्रियाले, यहाँको साथले मलाई धेरै ऊर्जा प्रदान गरेको छ आजको दिनसम्म। मलाई नेपाली साहित्यमा यहाँसम्म पुर्याउनका निमित्त यहाँको ठुलो योगदान छ, म धेरै आभारी छु। नमन गुरु, यो कार्यक्रम एउटा प्लेटफर्मको रूपमा लिएँ है भन्नुभएको छ प्रहर खालिङ। नमन डियर, नमन है, धन्यवाद तपाईँलाई, तपाईँको मिठो साथ पाइराखेको छु, म एकदम आभारी छु। भर्खर दोस्रो श्रृङ्खला हो, धेरैलाई थाहा छैन यो होइन, अब कार्यक्रमको रूपमा अगाडि बढाउँछु भनेर मैले चाहिँ सोचिराखेको छु। हेरौँ कहाँसम्म पुगिन्छ। जहाँसम्म लाग्छ यहाँहरू सबैको निरन्तर साथ रहिराख्यो भने नेपाली मुक्तकलाई अझै विस्तार गर्ने बाहेकको मेरो अर्को उद्देश्य छैन। नेपाली मुक्तकलाई अझै लोकप्रिय बनाऊँ, नेपाली मुक्तकको अझै क्षेत्र विस्तार गरौँ भनेर म लागिराखेको छु। यो मेरो एक्लो प्रयासले थालनी भए पनि होइन, मैले जन्माउनमा मेरो भूमिका रहे पनि हुर्काउन र बढाउनमा यहाँहरूको अतुलनीय भूमिका रहनेछ। त्यति चाहिँ म अनुरोध गर्न चाहन्छु, निरन्तर साथ दिनुहोला। यहाँहरूको साथमा नै डिपेन्ड रहन्छ यो कार्यक्रम चाहिँ कहिलेसम्म चल्ने, कसरी चल्ने होइन, कुन गतिमा चल्ने, कुन स्वरूपमा चल्ने, त्यो यहाँहरूमा डिपेन्ड हुने कुरा हो। त्यही भएको कारणले अब बाँकी कुराहरू चाहिँ तपाईँहरूमा निर्भर पर्छ। नवराज पोखरेल नवशिला लेख्नुहुन्छ, हरेक एपिसोडको 15 मिनट मुक्तक साधकसँगको कुराकानी राख्दा अझ सिक्ने नवसर्जकमा प्रेरणा मिल्न सक्छ। भाइ आफैमा मुक्तक महाकाव्य हुनुहुन्छ भन्नुभएको छ। दाइ धन्यवाद यहाँलाई। म यहाँहरू सबैको प्रतिक्रिया लिइराखेको छु। अस्ति साथीहरूले ब्याकग्राउन्ड म्युजिक पनि बजाउनुहोस् भन्नुभएको थियो, मैले आज त्यो प्रयास गरेँ होइन। म यहाँहरूको प्रतिक्रिया अनुसार नै अगाडि बढ्नेछु।
सकेसम्म यहाँहरूको हरेक प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्ने मेरो उद्देश्य छ होइन। तपाईँहरू बिना म अधुरो नै छु, तपाईँहरूको साथ रहेन भने त म यसरी आएर चिच्याइराख्न जरुरी नै छैन। त्यही भएको कारणले तपाईँहरूले भन्नुभएका कुराहरूलाई मैले एकदमै सकारात्मक रूपले लिँदै जानेछु। पक्कै पनि नवराज दाई, यहाँको प्रतिक्रियालाई पनि मैले एकदमै मनन गरेँ र जहाँसम्म लाग्छ अझै हामी केही एपिसोड यसै गरी अगाडि बढौँ। शब्द संसार नेपाली मुक्तकको एउटा प्लेटफर्म हो भन्ने होस्, पहिला त्यो माहौल हामीले बनाउन सकियो, तपाईँ हामी मिलेर बनाउन सकियो भने पक्कै पनि नेपाली मुक्तकमा काम गरिराख्नुभएका साथीहरूलाई मैले 15 मिनट भन्नुभयो यहाँले, म 20 मिनट दिन पनि सक्छु, आधी घन्टै दिन पनि सकौँला होइन, आवश्यकता हेरेर। त्यही भएको कारणले त्यो चाहिँ यहाँहरूमा डिपेन्ड हुने कुरा हो। हप्तामा 2 पटक कार्यक्रम होस्, एक पटक लाइभमा लिएर वाचन गराउनु सर गजब हुन्छ। हप्तामा 2 पटक चाहिँ फेरि यस्तो हो, मैले मात्र म अहिले खाली नै छु, मैले सके पनि यहाँहरू साथीहरूको समय नमिल्न सक्छ, त्यही भएर नै मैले शनिबार पारेको हुँ है। हुन्छ, म बिचबिचमा मुक्तक पनि लिँदै जानेछु, यहाँहरूको प्रतिक्रिया पनि लिँदै जानेछु है। अत्यन्त खुसी लागिरहेछ मलाई, यति धेरै साथीहरूले सेयर गरिराख्नु भएको छ। यहाँ चाहिँ कतिजनाले हेर्नु भएको छ भनेर देखाएको छैन र पनि म एकदम खुसी छु। कमेन्ट आइरहेछ साथीहरूको, मैले कमेन्ट बिचबिचमा लिँदै जानेछु। म मुक्तक जोड्छु। यतिखेर प्रवीण घरती मगरको मुक्तक लिन्छु म। दाङ तुलसीपुर, हाल भारतका हुनुहुन्छ उहाँ। यहाँ किन मर्दैन यो भन्दै, यहाँ किन मर्दैन यो भन्दै दिन गन्नेहरू भेटिए, पैसा हुँदा नजिक नहुँदा पराई बन्नेहरू भेटिए। यहाँ किन मर्दैन यो भन्दै दिन गन्नेहरू भेटिए, पैसा हुँदा नजिक नहुँदा पराई बन्नेहरू भेटिए। दुश्मनको मन दुख्ला बरु मैले दुःख पाउँदा, यहाँ किन मर्दैन यो भन्दै दिन गन्नेहरू भेटिए, पैसा हुँदा नजिक नहुँदा पराई बन्नेहरू भेटिए। दुश्मनको मन दुख्ला बरु मैले दुःख पाउँदा, आफ्नै मान्छे बल्ल खाइस् भन्नेहरू भेटिए। उही अभागी मान्छे प्रवीण, दाङ तुलसीपुर, हाल भारत भनेर लेख्नु भएको छ। उहाँको मुक्तक पनि मैले ठ्याक्कै यो किन यहाँ किन मर्दै यो भन्दै दिन गन्नेहरू भेटिए भन्नु भएको रहेछ, मर्दैन होला त्यो भनेर मैले त्यसरी मिलाएँ है। त्यही भएर पहिलोचोटि वाचन गर्दा अलिकति मिस्टेक भयो भने मैले ठ्याक्कै लयमा ल्याउने प्रयास चाहिँ गर्छु। तपाईँहरूले केही त्रुटि पुनः पठाउनु भयो भने पनि। म अबको क्रममा हिमरत्न तिमल्सिना कालेश्वर 4 ललितपुरका साथीको मुक्तक जोड्छु। कसैलाई सुनकै महल, कसैलाई भने बस्ने घर छैन, कसैलाई चिल्ला गाडी, कसैलाई बोक्ने स्ट्रेचर छैन। कसैलाई सुनकै महल, कसैलाई भने बस्ने घर छैन, कसैलाई चिल्ला गाडी, कसैलाई बोक्ने स्ट्रेचर छैन, कसैलाई देख्यो कि पुग्यो, कसैलाई सपनाकै भारी छ। कसैलाई सुनकै महल, कसैलाई भने बस्ने घर छैन, कसैलाई चिल्ला गाडी, कसैलाई बोक्ने स्ट्रेचर छैन, कसैलाई देख्यो कि पुग्यो, कसैलाई सपनाकै भारी छ, पुरा नहुने सपना पनि कसैलाई भने देख्ने रहर छैन। हिमरत्न तिमल्सिनाको हो यो मुक्तक। एउटै मुक्तकमा एउटै शब्द धेरै ठाउँमा आउनु पनि त्यति उत्कृष्ट मानिँदैन है। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। मलाई मनमा लागेको कुरा म भनिहाल्छु। उहाँको यो मुक्तकमा कसैलाई कसैलाई भन्ने शब्द तपाईँहरूले सुन्नुभयो होइन, हरेक हरफमा झन्डै दुई दुईटाको दरले छ भनेको अन्तिममा एउटा रहेछ, नत्र दुई दुईवटा भनेको 7 ठाउँमा कसैलाई भनेर आयो कि। त्यसो हुँदाखेरि अलिकति मिठास चाहिँ घट्छ, यस्तो कुरामा अलिकति ख्याल गर्नुहोला। राज ढुङ्गाना जोडिनु भएको छ, आदरणीय सर नमन भन्नुभएको छ, नमस्कार है, स्वागत छ प्रिय मान्छे। म अर्को मुक्तक जोड्छु, ओम प्रकाश बुढाथोकीको हो यो मुक्तक। आफ्नै मान्छे फाटेर मिल्ने के हो र, दुश्मनी साटेर मिल्ने के हो र। आफ्नै मान्छे फाटेर मिल्ने के हो र, दुश्मनी साटेर मिल्ने के हो र, बरु सिक बाटो काट्न जीवन जोगिन्छ। आफ्नै मान्छे फाटेर मिल्ने के हो र, दुश्मनी साटेर मिल्ने के हो र, बरु सिक बाटो काट्न जीवन जोगिन्छ, मेरा कुरा काटेर मिल्ने के हो र। सानपा 12 सल्यानका साथी ओमप्रकाश बुढाथोकीको हो यो मुक्तक। म अर्को मुक्तक जोड्छु, खिलराज राउतको हो यो मुक्तक। आज भोलि निकै टाढा भइछिन् उनी, सोचे भन्दा निष्ठुरी पो रहेछिन् उनी।
आजभोलि निकै टाढा भइछिन् उनी, सोचे भन्दा निष्ठुरी पो रहेछिन् उनी। यता सर्टिफिकेट कमाउँदै थिएँ म, यता सर्टिफिकेट कमाउँदै थिएँ म, उता डलर कमाउनेसँग गइछिन् उनी। आहा, खिलराज राउतको हो यो मुक्तक। सामाजिक परिवेशमा लेख्नु भएछ, यस्तो हुन्छ नै। लिम्चुङबुङ गापा 3 उदयपुर हाल भक्तपुरका साथीको थियो यो मुक्तक। अबको क्रममा परिपूजन पुरी स्याङ्जाका साथीको मुक्तक म जोड्छु। साँच्चै माया गर्छु भन्छे पत्याउँ कि नपत्याउँ म, मेरो मनको हिरो भन्छे पत्याउँ कि नपत्याउँ म। साँच्चै माया गर्छु भन्छे पत्याउँ कि नपत्याउँ म, मेरो मनको हिरो भन्छे पत्याउँ कि नपत्याउँ म, घर कता भन्दाखेरि स्याङ्जाली पो भन्छे। साँच्चै माया गर्छु भन्छे पत्याउँ कि नपत्याउँ म, मेरो मनको हिरो भन्छे पत्याउँ कि नपत्याउँ म, घर कता भन्दाखेरि स्याङ्जाली पो भन्छे, अब उसको कुरो मैले पत्याउँ कि नपत्याउँ। तपाईँको पढ्दै गर्दा कस्तो मजा लागिरहेको थियो है सुरुमा, अन्तिम हरफमा तपाईँको मुक्तकमा अनुप्रास नै रहन्छ परिपूजन पुरीजी। साँच्चै माया गर्छु भन्छे पत्याउँ कि गर्छु भन्छे अनि हिरो भन्छे, फेरि कुरो मैले भन्दै गर्दा चाहिँ तपाईँको मुक्तकमा अनुप्रास नै मिलेन है। म पढ्दै गएँ, मलाई पढ्दा मिठो लाग्यो, मजा लाग्यो, म मजाले पढिराखेँ होइन, तर अन्तिम हरफमा आइसकेपछि मलाई थाहा भयो कि तपाईँको मुक्तकमा अनुप्रास छैन। हो, तपाईँले हरेक हरफमा भन्छे पत्याउँ कि नपत्याउँ गर्नुहुन्छ भने त्यहाँ अघिल्लो हरफमा माया गर्छु भन्नुभएको छ, तल्लोमा गर्छु जस्तै गर्छु सिधा तल भर्छु अनि अर्को चौथोमा पर्छु भरमा पर्छु भन्ने टाइपको, त्यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ है तपाईँले अनुप्रास चाहिँ। मैले कमी कमजोरी देख्दै गर्दाखेरि किन पनि बोल्छु भने धेरैजना साथीहरूले यो लाइभमा सुन्नुहुन्छ होइन, त्योभन्दा धेरैजना साथीहरूले पछि पनि सुन्नुहुन्छ यो भिडियो। त्यही भएको कारणले अन्य साथीहरूलाई पनि केही ज्ञान होस् भन्नको लागि म बोलिराखेको छु। सन्तोष पुडासैनी मुक्तक पठाउनु भएको छ, स्वागत छ है प्रिय। अनुप्रास अपहरणमा परेछ सरको भन्नुभएको छ, हस्ताई thank you भन्नुभएको छ। परिपूजनजी तपाईँ यहीँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। हुन्छ, म अर्को मुक्तक जोड्छु है। काशीराम जीएमको हो यो मुक्तक। माया भए पनि कैयौँ गुना छोड्नु परेको हो, दुखाइ मन मुटुको कुना छोड्नु परेको हो। माया भए पनि कैयौँ गुना छोड्नु परेको हो, दुखाइ मन मुटुको कुना छोड्नु परेको हो। धन कमाएर ल्याउला सुखमा राखौँला भने, माया भए पनि कैयौँ गुना छोड्नु परेको हो, दुखाइ मन मुटुको कुना छोड्नु परेको हो। धन कमाएर ल्याउला सुखमा राखौँला भने, मैले झुमा मदनले मुना छोड्नु परेको हो। आहा, काशीराम घरती मगर, तुलसीपुर 19 सङ्ग्राम दाङ, हाल सारजा युएईमा हुने साथीको हो यो मुक्तक। मैले झुमा मदनले मुना छोड्नु परेको हो। मलाई यो झुमा भन्ने शब्दले चाहिँ हाँसो लाग्यो है, मजा आयो। हुन्छ, म अबको क्रममा अर्को मुक्तक जोड्छु। प्रहलाद दवाडी शर्माको मुक्तक हो यो। जीवन रहोस् सधैँभरि बगिरहने खोला, जस्तै आपत आए पनि नआत्तिनु होला। जीवन रहोस् सधैँभरि बगिरहने खोला, जस्तै आपत आए पनि नआत्तिनु होला। प्रार्थना छ जन्मदिनमा हजुरको आज। जीवन रहोस् सधैँभरि बगिरहने खोला, जस्तै आपत आए पनि नआत्तिनु होला। प्रार्थना छ जन्मदिनमा हजुरको आज, हे भगवान आशीर्वादले भरिदिनुहुन्छ होला। ठिक छ, तपाईँ मुक्तकको संरचनामा चाहिँ छ है। सकभर मुक्तक चाहिँ मुक्तकको अन्तिममा त्यो गीतहरूमा जस्तो हुँदैन कि अन्तिममा अनुप्रास राख्दा अलिकति थोरै भए पनि मिठास अलिकति घट्छ है। यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नु होला। अन्तिममा अनुप्रास राख्दै गर्दा भाव घट्ने कुरो त भएन होइन, तर तपाईँ सुन्दै गर्दाखेरि र वाचन गर्दै गर्दाखेरि त्यो वाचन सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्न सक्छ। म अर्को मुक्तक जोड्छु, रमेश खड्काको हो यो मुक्तक।
खोजेको किन अझै बनाउन सुमधुर, त्यागे त हुन्थ्यो नि। हरेक क्रियाकलापमा बनेको चतुर, त्यागे त हुन्थ्यो नि। खोजेको किन अझै बनाउन सुमधुर, त्यागे त हुन्थ्यो नि। हरेक क्रियाकलापमा बनेको चतुर, त्यागे त हुन्थ्यो नि। मुटुमै घोची घाउ पारिदिई मुटुमै छौ भन्ने मित्रले। खोजेको किन अझै बनाउन सुमधुर, त्यागे त हुन्थ्यो नि। हरेक क्रियाकलापमा बनेको चतुर, त्यागे त हुन्थ्यो नि। मुटुमै घोची घाउ पारिदिई मुटुमा छौ भन्ने मित्रले किन भन्दैछ तिमी चाहिन्छौ जरुर, त्यागे त हुन्थ्यो नि। रमेश खड्का रुकुम पश्चिमका प्रिय भाइको मुक्तक थियो यो। कस्तो लागिराखेको छ यहाँहरूलाई? नमन भन्नुभएको छ दिपा तिमल्सिनाजी, नमन है, स्वागत छ यहाँलाई। राजु पिएम चट्टानजीले मुक्तक पठाउनु भएको छ। लोकेन्द्र जागरीजी हेरिराख्नु भएको छ। तपाईँ सबैलाई स्वागत छ है। म प्रतिक्रिया लिँदै जानेछु, तपाईँहरू प्रतिक्रिया पनि दिँदै जानुहोला। के कस्तो लागिराखेको छ होइन, वाचन कस्तो लागिराखेको छ तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अझै यसो गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने छ भने पनि कमजोरी औँलाइदिनु होला है। हामी भर्खर आज दोस्रो श्रृङ्खलामा छौँ। धेरैलाई थाहा छैन यो कार्यक्रमकै रूपमा अगाडि बढ्छ भन्ने कुरा, त्यही भएर तपाईँहरूले यो भिडियो सेयर गरेर साथ दिन सक्नुहुनेछ। त्यसो भयो भने अन्य धेरै साथीहरू पनि जोडिनुहुनेछ र यो कार्यक्रमको क्षेत्र जति होइन यसको दायरा फराकिलो भयो उति नै यसको आयु लामो हुन्छ, तपाईँहरू बुझ्नुहुन्छ। त्यही भएको कारणले पनि अन्य साथीहरूलाई पनि जानकारी गराउन सक्नुहुनेछ। म तपाईँहरूकै मुक्तक वाचन गरिरहेको छु। अबको क्रममा भने म साहित्य प्रेमी लक्ष्मी मगर सङ्घर्षजीको मुक्तक वाचन गर्छु। रगतका यी नसाहरूमा तिम्रै नाम भेटिन्छ, जसरी सीताको कहानीमा राम भेटिन्छ। आहा, रगतका यी नसाहरूमा तिम्रै नाम भेटिन्छ, जसरी सीताको कहानीमा राम भेटिन्छ। धोका दिनु पो पाप, प्रेम गर्नु पाप होइन नि। रगतका यी नसाहरूमा तिम्रै नाम भेटिन्छ, जसरी सीताको कहानीमा राम भेटिन्छ। धोका दिनु पो पाप, प्रेम गर्नु पाप होइन नि। प्रेमले त बेरोजगारीलाई काम भेटिन्छ। बेरोजगारीलाई होइन, बेरोजगारलाई काम भेटिन्छ। बेरोजगारीलाई होइन, बेरोजगारलाई काम भेटिन्छ भन्नु होला है। त्यो भयो भने मूर्त हुन्छ कुरा। हो, दोस्रो हरफ चाहिँ हामीले मुक्तक लेख्दै गर्दा ठ्याक्कै यसरी चाहिँ मिलाउन सक्छौँ है। ठ्याक्कै तपाईँको जसरी उहाँले लेख्नुभयो नि, रगतका यी नसाहरूमा तिम्रै नाम भेटिन्छ, जसरी सीताको कहानीमा राम भेटिन्छ। यसरी चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। मुक्तक चाहिँ उहाँको पहिलो हरफलाई दोस्रो हरफले समर्थन गरेको चित्त बुझ्यो, मजा लाग्यो। तर शुद्धा शुद्धिमा पनि ख्याल गर्नु होला। तपाईँले सीता भनेर रसो लेख्नु भएको छ, रसो सीता चाहिँ भातको सीता हुन्छ के, त्यही भएको कारणले सीता दीर्घ लेख्ने गर्नु होला है त। लक्ष्मी मगर सङ्घर्षजीको थियो यो मुक्तक। म अबको क्रममा अर्को मुक्तक जोड्छु। हरिश पिसीको हो यो मुक्तक। भट्टी धाउन रक्सी धोक्न उचित लाग्दैन, अनावश्यक कुरा खोक्न उचित लाग्दैन। भट्टी धाउन रक्सी धोक्न उचित लाग्दैन, अनावश्यक कुरा खोक्न उचित लाग्दैन। रिसले आफैलाई सखा पार्छ भन्छन्। भट्टी धाउन रक्सी धोक्न उचित लाग्दैन, अनावश्यक कुरा खोक्न उचित लाग्दैन। रिसले आफैलाई सखा पार्छ भन्छन्, कसैसँग दुश्मनी बोक्न उचित लाग्दैन। हरिश विशीजीको हो यो मुक्तक। बडम डडेलधुरा, हाल भारत चेन्नईबाट भनेर लेख्नु भएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई वाचन, कस्तो लागिरहेछ, प्रतिक्रिया कस्तो लागिरहेछ, साथीहरूको मुक्तक कस्तो लागिरहेछ, प्रतिक्रिया जनाउनुहोस् है, म हेरिराखेको छु। अबको क्रममा म मुक्तकार विष्णु पौडेलको मुक्तक लिन्छु। मेरो माया अनमोल हुँदा उसको स्वार्थीपन भयो, चोखो माया स्वीकार्न किन उसलाई दोमन भयो। मेरो माया अनमोल हुँदा उसको स्वार्थीपन भयो, चोखो माया स्वीकार्न किन उसलाई दोमन भयो, चोखो मायालाई न उमेर न कुनै जातले छेक्छ। मेरो माया अनमोल हुँदा उसको स्वार्थीपन भयो, चोखो माया स्वीकार्न किन उसलाई दोमन भयो, चोखो मायालाई न उमेर न कुनै जातले छेक्छ, हुन सक्छ उसलाई प्यारो माया भन्दा धन भयो। विष्णुप्रसाद पौडेल पोखरा। उहाँको सुरुको दुई हरफ जस्तो अलि पछि लागेन। अर्को कुरा मुक्तक जस्तो उहाँले चोखो मायालाई न उमेर न कुनै जातले छेक्छ, चोखो माया स्वीकार्न किन उसलाई दोमन भयो भन्नुभएको छ। फेरि तल्लोमा नि दोस्रोमा नि तेस्रोमा नि चोखो माया भन्ने शब्द चाहिँ दोहोरियो क्या। त्यही भएर सच्चा प्रेम हालिदिनुहोस् न कुनै एक ठाउँमा, होइन? आखिर सच्चा प्रेम भन्नु र चोखो माया भने त एउटै हो खास कुरो, होइन? त्यही भएको कारणले त्यसरी चाहिँ एउटै अर्थ आउने शब्द राख्नुपर्ने ठाउँमा पर्यायवाची शब्द राखिदिन सक्नुहुन्छ है त। त्यो चाहिँ तपाईँ सबैलाई भनेको उहाँको मुक्तक देखेर। विष्णुप्रसाद पौडेल पोखराका हुनुहुन्छ, उहाँको मुक्तक सङ्ग्रह पनि बजारमा आएको छ। ठ्याक्कै नाम भुलेँ मैले, म पोखराको कार्यक्रममा जाँदाखेरि उहाँले पुस्तक दिनुभएको थियो मलाई प्रतिक्रिया दिनु होला भनेर। सर मैले तपाईँलाई प्रतिक्रिया अन्त दिन नसके पनि अहिले दिइहालेँ है त। यस्तो कुराहरूमा अलिकति ख्याल गर्नुहोला। र अन्तिम हरफमा हुनसक्छ उसलाई प्यारो माया भन्दा धन भयो, यसो गर्दाखेरि चाहिँ ठ्याक्क चोटिलोपनमा रास आउँछ क्या, होइन? यो हुनसक्छ सायद भन्ने कुराले अलिकति यो सायद हुनसक्छ बरु दोस्रो हरफतिर राख्दा ठिक हुन्छ, होइन? ठ्याक्कै चौथोमा राख्दा चौथोमा त ढ्याक्कै मार हान्ने हो क्या छिन्ने गरी। त्यही भएर चौथो हरफमा अलिकति ख्याल गर्नुहोला। म मुक्तक जोड्छु अर्को मुक्तक नरेश विष्ट निशानको मुक्तक हो यो, बझाङका साथी हुनुहुन्छ। आकाशमा तारा कति भनी दम देखाउँछौ, तर्साउँदै मलाई बन्दुक अनि बम देखाउँछौ। आकाशमा तारा कति भनी दम देखाउँछौ, तर्साउँदै मलाई बन्दुक अनि बम देखाउँछौ, नाच्न नजान्ने आँगन टेढो भने झैँ हो महोदय। आकाशमा तारा कति भनी दम देखाउँछौ, तर्साउँदै मलाई बन्दुक अनि बम देखाउँछौ, नाच्न नजान्ने आँगन टेढो भने झैँ हो महोदय, किन म मात्रै मान्छे हुँ भन्ने अहम देखाउँछौ। नरेश विष्ट निशान बझाङका साथीको थियो यो मुक्तक। सिकाउने तरिका एकदम राम्रो लाग्यो हजुरको भन्नुभएको छ थुमानजी, धन्यवाद तपाईँलाई। अबको क्रममा म प्रिय मुक्तकार एसपी असफल पोखराबाट हुनुहुन्छ, स्याङ्जाका मुक्तकार हो उहाँ। झुल्कियो जीवनमा बाँच्ने आश भनी के भनौँ तिमीलाई, जसरी बन्यौ अक्सिजन भन्दा पनि के भनौँ तिमीलाई। झुल्कियो जीवनमा बाँच्ने आश बनी के भनौँ तिमीलाई, जसरी बन्यौ अक्सिजन भन्दा पनि के भनौँ तिमीलाई, तिम्रै आत्मीयता र सामिप्यता हराउन चाहन्छु बाँचुन्जेल। झुल्कियौ जीवनमा बाँच्ने आश भनी के भनौँ तिमीलाई, जसरी बन्यौ अक्सिजन भन्दा पनि के भनौँ तिमीलाई, तिम्रै आत्मीयता र सामिप्यतामा हराउन चाहन्छु बाँचुन्जेल, यो भन्दा बढी हेमेरी चाँदनी के भनौँ तिमीलाई। एसपी असफलको यो मुक्तक। तिम्रै आत्मीयता र सामिप्यता हराउन चाहन्छु, सामिप्यतामा तपाईँ त्यहाँ मा छुट्या छ है, तिम्रै आत्मीयता र सामिप्यतामा हराउन चाहन्छु बाँचुन्जेल। मैले पहिलोचोटि मिस्टेक वाचन गरे पनि ठ्याक्कै मलाई थाहा भएसम्म होइन, मैले बुझेसम्म जानेसम्म सुधारेर वाचन गर्ने प्रयास गरिराखेको छु है तपाईँ सबैका मुक्तकहरूलाई। अबको क्रममा म बसन्त शर्माको मुक्तक लिन्छु। कैलालीका साथी हुनुहुन्छ। फेसबुकबाट नै तिमीसित माया लाइयो भन्छे यार, संसारका सारा खुसी बसन्तमा पाइयो भन्छे यार। फेसबुकबाट नै तिमीसित माया लाइयो भन्छे यार, संसारका सारा खुसी बसन्तमा पाइयो भन्छे यार, साँच्चै म साहित्य प्रेमीको विश्वास नगर भन्दा नि। फेसबुकबाट नै तिमीसित माया लाइयो भन्छे यार, संसारका सारा खुसी बसन्तमा पाइयो भन्छे यार, साँच्चै म साहित्य प्रेमीको विश्वास नगर भन्दा नि, तिम्रै नामको एक चिम्टी सिन्दुर चाहियो भन्छे यार। बसन्त शर्मा कैलालीका साथीको थियो यो मुक्तक। अब अनुप्रासको बारेमा त म लगभग बोल्न छोडिसकेको हो है, किनभने अब म कुनै संस्थाको मान्छे पनि होइन, म कुनै त्यस्तो आधिकारिक मान्छे पनि होइन। मलाई त मेरा शुभचिन्तकहरूले मात्र होइन, मैले भनेको मानिदिनुहुन्छ र मात्र बोल्न मन लाग्ने हो।
अनुप्रासमा सकभर होइन, जस्तो यहाँ लाइयो, पाइयो र चाहियो, चाहियोमा चाहियो हुँदैन, चाहियो हुन्छ है। यस्तोमा चाहिँ सकभर मलाई मान्ने साथीहरूले होइन, मलाई फलो गर्ने साथीहरूले र मेरो प्रतिक्रियालाई पोजिटिभ रूपमा लिने साथीहरूले चाहिँ यस्तो कुराहरूमा अलिकति ख्याल गर्न सक्नुहुनेछ है। आजको पुस्ताले त धेरैले लेख्छ, किनभने समध्वनिको कुरा छ होइन, पाइयो, चाहियो, लाइयो, खाइयो होइन, समध्वनि नै आउँछ। लेख्य रूपले अलिकति फरक हुन्छ। त्यही भएको कारणले हाम्रो पुस्ता नै नेपाली मुक्तकलाई यति गम्भीर रूपले केलाउन सक्ने भइसक्यो भने मलाई जहाँसम्म लाग्छ पछिल्लो पुस्ता अझै गम्भीर भएर नेपाली मुक्तकलाई केलाउने अवस्थामा पुग्छ भन्ने लाग्छ। त्यही भएर सकभर हामीले यसो नगर्दा हुन्छ भन्ने लागेको ठाउँमा नगरौँ भन्छु क्या म चाहिँ। मिठो वाचन, अझ रसो दीर्घ पनि सच्याइदिएको झन् राम्रो लाग्यो भन्नुभएको छ। मैले रसो दीर्घ मात्रै सच्याइरहेको छैन है, मैले धेरै कुराहरू तपाईँको चाहिँ सच्याउने प्रयासमा म छु। सकभर कमजोरी देखेको ठाउँमा तपाईँहरूलाई कति ठाउँमा चाहिँ मेरो वाचन अलिकति होइन असहज भई भई वाचन गरे जस्तो लागेको होला। त्यो चाहिँ साथीहरूले लेख्दै गर्दाखेरि मिटर नमिल्दाखेरि होइन त्यस्तै अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर त्यो तपाईँहरू बुझ्न सक्नुहुनेछ। म अर्को मुक्तक जोड्छु। अनिता भण्डारी ताप्लेजुङकी साथी हुनुहुन्छ। सकारात्मक सोच अनि मन पवित्र हुन्छ, सधैँ नै बसेको हरपल मनमुटुभित्र हुन्छ। सकारात्मक सोच अनि मन पवित्र हुन्छ, सधैँ नै बसेको हरपल मनमुटुभित्र हुन्छ, दुःख सुख साथमा हुन्छ, जेसुकै परे पनि। सकारात्मक सोच अनि मन पवित्र हुन्छ, सधैँ नै बसेको हरपल मन मुटुभित्र हुन्छ, दुःख सुख साथमा हुन्छ, जेसुकै परे पनि सबैभन्दा ठुलो त प्यारो असल मित्र हुन्छ। अनिता भण्डारी ताप्लेजुङकी साथीको हो यो मुक्तक। तपाईँको मुक्तकको दोस्रो हरफमा हरपल सधैँ नै बसेको हरपल भन्नुभएको छ। हरपल भन्नु, हरपल, हरक्षण अनि सधैँ नै भन्नु एउटै हो है। त्यही भएर एउटै कुराहरू एउटै हरफमा धेरै नआएको राम्रो है त। प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाए अझै ठिक हुने थियो दाजु। सीमित मुक्तक छनौट गरेर निश्चित समयमा वाचन गर्न पाए अझै उत्कृष्ट हुन्थ्यो मेरो विचारमा। आदरणीय दाई स्वर्गीय महावीर विश्वकर्माले चलाउनु हुने बहकिने मनलाई धेरै मिस गरिरहेको। तपाईँ पनि यस्तै प्रतिक्रियाहरूबाट हो हामी सिकारुले सिक्ने भनेको नै भन्नुभएको छ। भिडियो चाहिँ सेयर गर्दै गर्नुहोस् है, अन्य साथीहरूसम्म पनि पुर्याउनुपर्छ। अर्को एपिसोडबाट अरू नयाँ मुक्तकारहरूलाई पनि हामीले लिन पाइयोस्। म अर्को मुक्तक जोड्छु। पागल प्रेमी प्यासीको हो यो मुक्तक। दुई छाक टार्न बरु परदेश जानुपर्छ, विकल्प नहुँदा अरू परदेश जानुपर्छ। दुई छाक टार्न बरु परदेश जानुपर्छ, विकल्प नहुँदा अरू परदेश जानुपर्छ। अनपढ नेताको हातमा देश सुम्पेपछि। दुई छाक टार्न बरु परदेश जानुपर्छ, विकल्प नहुँदा अरू परदेश जानुपर्छ। अनपढ नेताको हातमा देश सुम्पेपछि डिग्री लिएर युवाहरू परदेश जानुपर्छ। प्रेम पार्की शिवनाथ पैतडी हाल भारतको मुम्बईबाट भनेर लेख्नु भएको छ। मैले अघि एउटा प्रतिक्रिया लिएको थिएँ, प्रतिस्पर्धाको रूपमा अगाडि बढाउनु होला भन्नुभएको थियो। त्यो पनि दिन आउँछ है। अहिले नै मैले त्यसो गर्न थालेँ भने भर्खरै तपाईँको चाहिँ नेपाली मुक्तकको क्षेत्रमा उम्रिरहेका सुनौला मुनाहरू अगाडि बढ्न पाउँदैनन्, भाँचिन्छन्। त्यही भएको कारणले केही समय मैले प्राप्त भएका मुक्तक लिने प्रयास गर्छु र त्यसपछि केही समयपछि चाहिँ मैले तपाईँहरूले भनेकै आधारमा त्यसो भयो भने त फेरि मेरो वाचनको लेभल नै फरक हुन्छ नि त होइन। तपाईँको खारिएको मुक्तक वाचन गर्नु र सिक्दै गरेको मुक्तक वाचन गर्नुमा धेरै फरक हुन्छ। त्यो कुरा तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझेको छु। त्यो त उसो त मेरो वाचन राम्रो भन्ने प्रभाव पर्छ नि त साथीहरूलाई, त्यो मेरो लागि फाइदाको कुरा थियो। तर मैले मेरो फाइदा हेरिनँ कि सिक्दै गरेका साथीहरूलाई केही समय नेपाली मुक्तकको बारेमा होइन तपाईँको कमी कमजोरी केलाइदिएर उहाँहरूलाई पनि परिष्कृत हुने बाटो वातावरण बनाइदिउँ भनेर मैले अहिले नै मुक्तक यति नै लिउँ भनेर म त्यता लागिनँ क्या। नत्र तपाईँको लगभग 60वटा मुक्तक प्राप्त भएको छ। त्यो 60वटाबाट मैले तपाईँको 20वटा मुक्तक लिन पनि सक्थेँ। त्यसो हुँदै गर्दा अरू 40जना साथीहरू जो साथीलाई मुक्तको बारेमा थाहै छैन, कमी कमजोरीहरू जस्तो मैले औँल्याउँदै आएको छु नि कति कुराहरू हो, उहाँहरूले त्यस्तो कुरा थाहा नै पाउनुहुन्न। किनभने मलाई मन परेर रोजेको 20 मुक्तकमा त मैले कमजोरी केलाउने कुरै हुँदैन, किनभने मलाई मन परेको हो नि त, मलाई मन परेपछि सक्यो। त्यही भएको कारणले मैले सबै लिनुको कारण चाहिँ सबै लिँदै गर्दाखेरि सिक्दै गरेका साथीहरूले लेख्दै गर्दा उहाँहरूबाट हुन गएको केही कमी कमजोरीलाई मैले औँल्याइदिएँ भने अन्य साथी, अन्य सिक्दै गरेका साथीहरूलाई पनि नलेज बढ्छ भन्ने लागेर मैले सबैजना साथीहरूको मुक्तक लिइराखेको छु है। म अबको क्रममा अर्को मुक्तक जोड्छु। एकराज भट्टराईको हो यो मुक्तक। मैले पनि अब साँच्चै ईश्वर पाउने निर्णय गरेँ, यत्र तत्र सर्वत्र राम्रो बनेर छाउने निर्णय गरेँ। मैले पनि अब साँच्चै ईश्वर पाउने निर्णय गरेँ, यत्र तत्र सर्वत्र राम्रो बनेर छाउने निर्णय गरेँ। मेरा बाले मर्नु अघि पुराण लगा छोरा भन्थे। मैले पनि अब साँच्चै ईश्वर पाउने निर्णय गरेँ, यत्र तत्र सर्वत्र राम्रो बनेर छाउने निर्णय गरेँ। मेरा बाले मर्नु अघि पुराण लगा छोरा भन्थे, बाको लागि मुटु बेचेर पुराण लाउने निर्णय गरेँ। एकराज भट्टराई मोरङ बेलबारीका साथीको थियो यो मुक्तक। लोकेन्द्र जागरी एकदमै उत्कृष्ट विचार दाई भन्नुभएको छ। नवसर्जकलाई पाखा लगाउने काम नगरौँ अहिले नै भन्नुभएको छ प्रकाश अधिकारीले। सावित्री प्याकुरेलजीको मुक्तक अबको क्रममा। मनको पीडा हजुर बुझिदिने कसले, आँखाबाट झर्ने आँसु पुछिदिने कसले। मनको पीडा हजुर बुझिदिने कसले, आँखाबाट झर्ने आँसु पुछिदिने कसले। एक मुठी परान खै कतिखेर जान्छ। मनको पीडा हजुर बुझिदिने कसले, आँखाबाट झर्ने आँसु पुछिदिने कसले। एक मुठी परान खै कतिखेर जान्छ, दुःख मात्र भोगे मैले खुसी दिने कसले। मर्मस्पर्शी मुक्तक सावित्री प्याकुरेल धादिङकी मित्र हुनुहुन्छ। अबको क्रममा म लोकेन्द्र जागरीको मुक्तक बोल्छु। आफ्नै ताल लिएर आफ्नै सुर लिएर, हृदयको आँचलमा प्रेम भरपूर लिएर। आफ्नै ताल लिएर आफ्नै सुर लिएर, हृदयको आँचलमा प्रेम भरपूर लिएर, तिमी आत्मैदेखि मलाई अपनाएर बस्न। आफ्नै ताल लिएर आफ्नै सुर लिएर, हृदयको आँचलमा प्रेम भरपूर लिएर, तिमी आत्मैदेखि मलाई अपनाएर बस्नु। औपचारिकतालाई आउलाम सिन्दुर लिएर। औपचारिकतालाई आउलाम सिन्दुर लिएर। लोकेन्द्र जागरी बुङ्गल नगरपालिका बझाङका हुनुहुन्छ। सन्तोष सर, तपाईँबाट मुक्तक वाचन हुने सौभाग्य प्राप्त भयो सर, आभारी रहेँ भन्नुभएको छ एकराज भट्टराई। हस्, धन्यवाद। तपाईँहरूले पनि मलाई साथ दिइराख्नु भएको छ नि त, मलाई विश्वास गरेर मुक्तक पठाउनु भएको हो नि त तपाईँहरूले। मैले विचार गरिरहेको हुन्छु नि त, मलाई त थाहा हुन्छ, मलाई पहिल्यै थाहा हुन्छ कसको मुक्तक आउँछ कसको आउँदैन भन्ने कुरो मलाई पहिल्यै थाहा हुन्छ। किनभने नेपाली मुक्तकमा कलम चलाउने धेरैको नाडी विगत यो 1.5 दशकभन्दा बढी भइसक्यो नेपाली मुक्तकमा कलम चलाएको, मैले धेरैको नाडी छामिसकेको छु। त्यही भएर जतिले मुक्तक पठाइराख्नु भएको छ होइन, कतिसम्म चाहिँ यो कुरा थाहा नभएर पनि होला, तर कतिले चाहिँ थाहा भएर पनि पठाउनुहुन्न, किनभने त्यो लेभल खस्किन्छ जस्तो मान्नुहुन्छ नि त होइन। उस्तै परे म भनिदिउँला तपाईँको यो मुक्तकमा यहाँनिर कमजोरी भयो है, यसो गर्न पाए राम्रो हुन्थ्यो भनिदिउँला होइन। म त बोलिदिन्छु, म मञ्चमै गएर त बोलिदिने मान्छे भनेपछि यो आफ्नो रुममा बसेर बोल्नु मलाई गाह्रो भएन, त्यही डरले पनि कतिले पठाउनुहुन्न होइन। जतिले पठाउनु भएको छ तपाईँहरूले विश्वास गरेर पठाउनु भएको हो नि त, त्यही भएर यो विश्वासको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद, विशेष धन्यवाद दाई मिठो वाचनको लागि लोकेन्द्र जागरी, धन्यवाद भाइ। हुन्छ, म अर्को मुक्तक जोड्छु। कमला पौडेलको हो यो मुक्तक। मेरो भागमा अलिकति उमङ्ग छाउँदा किन तर्सिन्छौ, हजारौं सङ्घर्ष गरेर सफलता पाउँदा किन तर्सिन्छौ। मेरो भागमा अलिकति उमङ्ग छाउँदा किन तर्सिन्छौ, हजारौं सङ्घर्ष गरेर सफलता पाउँदा किन तर्सिन्छौ। तिमी मेरो दुःखमा खित्का छोडेर हाँस्दा केही नहुने, मेरो भागमा अलिकति उमङ्ग छाउँदा किन तर्सिन्छौ, हजारौं सङ्घर्ष गरेर सफलता पाउँदा किन तर्सिन्छौ, तिमी मेरो दुःखमा खित्का छोडेर हाँस्दा केही नहुने, म त्यही दुःख लुकाएर मुस्कुराउँदा किन तर्सिन्छौ। कमला पौडेल, बरेड 1, उर्लेनी बागलुङकी साथीको मुक्तक थियो यो। अबको क्रममा म अर्को मुक्तक जोड्छु। राधेश आचार्यजीको हो यो मुक्तक। डाक्टर पठाए भएन धामी पठाए, मरेकै थियो ढोकढोकी छामी पठाए। डाक्टर पठाए भएन धामी पठाए, मरेकै थियो ढोकढोकी छामी पठाए, आफै पुग्न सकिन मसान घाटसम्म। डाक्टर पठाए भएन धामी पठाए, मरेकै थियो ढोकढोकी छामी पठाए, आफै पुग्न सकिन मसान घाटसम्म, आशाहरूलाई रहरको मलामी पठाए। राधेश आचार्य झापाका साथी हुनुहुन्छ। अर्को मुक्तक जोड्छु म, रियल साउथको हो यो मुक्तक। सके जति भरेर आफ्नै भुँडी नेता बनेका छन्, गरेर कुर्सीका लागि लुछाचुँडी नेता बनेका छन्। सके जति भरेर आफ्नै भुँडी नेता बनेका छन्, गरेर कुर्सीका लागि लुछाचुँडी नेता बनेका छन्। सोझा जनता ठग्न जानेका यी ठगहरूले, सके जति भरेर आफ्नै भुँडी नेता बनेका छन्, गरेर कुर्सीका लागि लुछाचुँडी नेता बनेका छन्। सोझा जनता ठग्न जानेका यी ठगहरूले बनेर देखावटी गुणी नेता बनेका छन्। रियल साउथ पुर्चौडी 8 बैतडीका साथीको हो यो मुक्तक। अबको क्रममा म अर्को मुक्तक जोड्छु। प्रकाश अधिकारी इलामका साथी हुनुहुन्छ, सम्भवतः लाइभमै हुनुहुन्छ उहाँ। आफ्नै व्यथा आफ्नै पीर सुनाउ कसलाई, यो मन अचेल छैन थिर सुनाउ कसलाई। आफ्नै व्यथा आफ्नै पीर सुनाउ कसलाई, यो मन अचेल छैन थिर सुनाउ कसलाई, तिम्रो जीवन रङ्गाउनेछु भन्ने प्रियसी थिइन्। आफ्नै व्यथा आफ्नै पीर सुनाउ कसलाई, यो मन अचेल छैन थिर सुनाउ कसलाई, तिम्रो जीवन रङ्गाउनेछु भन्ने प्रियसी थिइन्, उसकै पनि रङ्गियो शिर सुनाउ कसलाई। प्रकाश अधिकारी इलामका हुनुहुन्छ। तपाईँको यो मुक्तकमा चाहिँ थिइन् भयो तेस्रो हरफमा, चौथो हरफमा फेरि उसकै भयो। थिइन् भएपछि त उनकै हुनुपर्थ्यो होइन र? थिइन् भएपछि उनकै हुनुपर्थ्यो। थिई गर्नु होला है, अरू ठिक छ। तिम्रो जीवन रङ्गाउनेछु भन्ने प्रियसी थिए, थी गर्दा पनि हुन्छ, नभए उनकै पनि रङ्गियो शिर तल्लोमा उनकै गर्नु भए पनि हुन्छ है। प्रकाश अधिकारी इलामका साथी हुनुहुन्छ। लकडाउनको बेला मेरो मुक्तक पनि लाइभमा वाचन गरिदिनु भएको थियो, त्यसैले मेरो हौसला बढेको थियो भन्नुभएको छ। म पक्कै पनि धन्यवाद है थुमान सिम्पलजी। मिठो वाचन सर भन्नुभएको छ विशाल थापा। एकराज भट्टराईले 63बाट लेख्न सिकेको भन्दै हुनुहुन्छ, र पनि अझै परिपक्व भएको छैन भन्ने खालको कमेन्ट देखेको थिएँ अघि मुक्तक पढ्दै गर्दा। श्यामकुमार श्रेष्ठ नमस्कार, आहा कति मिठो वाचन भन्नुभएको छ, धन्यवाद हजुर। प्रकाश अधिकारी जोडिनु भयो। त्यो चाहिँ मैले के भन्दै, यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नु होला है। तपाईँको चाहिँ त्यो वचन दोष हुन्छ कि फेरि, कि माथि थी गर्नु तलको त्यत्तिकै राख्नु कि तल उनकै गर्नु, किनभने साहित्य सिर्जनामा त भन्नु होइन त्यति जायज हुँदैन होइन, त भन्नु त्यति राम्रो होइन, शोभनीय होइन नि त सिर्जनामा। त्यही भएर तिमी ठिक छ, तपाईँ पनि ठिक होइन फेरि होइन, तिमी ठिक हो, तपाईँ हजुर त्यो पनि त्यति ठिक होइन, त्यो उच्च आदरार्थी पनि राम्रो होइन भनिन्छ। नमस्कार दाजु, म पनि आएँ अजय दनुवार, नमस्ते है नमस्ते। मैले अघि नै सोध्छौँ कि भन्ने लागेको थियो भन्नुभएको छ। मलाई अघि हाम्रो भाइले सिम्पल भाइले लेख्नु भएको थियो, मलाई त्यही भएर पनि मुक्तक वाचन गर्नका निमित्त साथीहरूलाई कस्तो हुँदो रहेछ भने सबैले त गर्नुहुन्छ भन्न मलाई थाहा छैन होइन, समाजमा पनि सबै उस्तै त भइँदैन नि त, कति धरातल भुल्ने खालका पनि हुनुहुन्छ।
मैले त धेरै साथीहरूको मुक्तक वाचन गर्दै गर्दा नियमित आइराख्ने साथीहरूको त याद होला, नभए फ्याट्टफुट्ट आउने साथीहरूको नाम याद हुँदैन नि त सधैँभरि, होइन। लकडाउनको बेलामा मैले युट्युबबाट लाइभ चलाउँथेँ, तपाईँहरूलाई थाहा छ कतिजना साथीहरूलाई। त्यो बेला मैले लाइभमा साथीहरूको मुक्तक यसै गरी कमजोरी औँल्याउँदै वाचन गर्दै गर्दाखेरि अलिकति लेखन खारिएका केही साथीहरूले अहिले पनि तपाईँको चाहिँ कुनै कार्यक्रममा कहीँ कतै भेट भयो, देख्नुभयो मलाई भने तपाईँको चाहिँ उहाँहरूले मलाई भन्नुहुन्छ क्या, तपाईँको कारणले होइन म चाहिँ आज यो ठाउँमा छु, तपाईँले त्यो समयमा मेरो मुक्तक वाचन गरिदिनुहुन्थ्यो होइन, त्यसरी चाहिँ मलाई म लेख्न प्रेरित भएको हो भनेर आजको दिनमा पनि साथीहरूले भन्दै आएको म पाउँछु क्या। भनेको धरातल नभुल्ने केही साथीहरूले त्यो भनेको पाउँछु म। त्यही भएर पनि मलाई चाहिँ त्यो लाग्छ क्या, सकभर तपाईँको वाचन गर्दै गर्दाखेरि होइन, आफूले कमजोरी औँलाइदिँदै गर्दाखेरि भोलि साथीहरू अझै उचाइमा पुग्नुभयो भने पनि सम्झिनु हुँदो रहेछ नि त होइन, त्यसको जस त दिनु हुँदो रहेछ नि त। त्यही भएर जस्तो अघि मलाई होइन थुमन भाइले, सिम्पल भाइले लेख्नुभयो नि त माथि, हो त्यस्तो धेरै साथीहरूले भनेको पाउँछु कि म, तपाईँले त्यो समयमा मेरो मुक्तक वाचन गरिदिनुहुन्थ्यो होइन, कमजोरी केलाइदिनुहुन्थ्यो, त्यो भएर म मुक्तक लेख्न सिकेको हो भन्नुहुन्छ। आज उहाँहरू चिनिसक्नु भएको छ क्या, नेपाली मुक्तकको क्षेत्रमा चिनिसक्दा पनि उहाँहरूले त्यो सुरुवाती दिन चाहिँ होइन मलाई फलानुले यसरी साथ दिएको थियो। तपाईँहरूलाई एउटा इक्जाम्पल दिउँ, प्रत्यक्ष सिकाउनुपर्छ भन्ने होइन। अस्ति मात्र मलाई नानु मैया दाहाल भन्ने एकजना हुनुहुन्छ, उहाँ चाहिँ विराटनगरको हो, एकराज भट्टराईलाई थाहा छ। उहाँले चाहिँ मबाट पनि मुक्तक लेख्न सिक्नु भएको रहेछ क्या। सुरुमा चाहिँ उहाँले होइन मेरा मुक्तक सुनेर सिक्नु भएको रहेछ। उहाँको हस्बेन्ड काठमाडौँ आउनु भएको रहेछ भर्खरै, उहाँको श्रीमान चाहिँ 2-3 दिन पहिला, अस्ति हो क्या अरे, हिजो छाडी अस्ति हो। उहाँले चाहिँ उहाँलाई भेटेर मेरो किताब दिएर आउनुहोस् न है भनेर पठाउनु भएछ क्या, नम्बर उपलब्ध गराएर होइन। अनि उहाँको श्रीमान चाहिँ मलाई फोन गरेर तपाईँसँग एकछिन भेट्नु छ भनेर टाइम मागेर होइन उहाँ किताब पुर्याउन आउनुभयो क्या। भनेको त्यो डाइरेक्ट प्रत्यक्ष रूपमा भेटेरै सिकाउनुपर्छ भन्ने होइन, सिक्ने मान्छेले इन्डाइरेक्टली पनि सिक्छ र त्यसरी जस पनि दिन्छ क्या होइन। अनि त्यो भएको कारणले आफूले सक्दो चाहिँ होइन अरूको रचना पनि अलिकति परिष्कृत हुनका निमित्त, परिष्कृत पार्नका निमित्त होइन, अझै सुधार दिनका निमित्त दुई शब्द बोल्दैन के जान्छ र होइन। धेरै बोल्दाखेरि सास सकेर चाँडो मर्ने पक्कै होइन होला क्यारे, त्यही भएर जानेको कुराहरू चाहिँ बोलिदिउँ भन्ने लाग्छ कि म आफैलाई, त्यही भएर बोलिराखेको छु। थुमन भाइ लेख्नुहुन्छ, छुट्टै खालको आनन्द मिल्छ सर, त्यसैले सुनिरहन मन लाग्छ भन्नुभएको छ। धन्यवाद भाइ। मुक्तक सिक्नेहरूको लागि कोसे ढुङ्गा हो यो कार्यक्रम भन्नुभएको छ एकराज भट्टराई, धन्यवाद तपाईँलाई। सर लाइभ राखेको मुक्तक वाचन गर्नुहुन्छ कि हुँदैन भन्नुभएको छ। म भ्याएसम्म अन्तिममा गर्छु, अब हेरौँ कति मुक्तक बाँकी छ है। म यता किनभने कमी कमजोरी केलाउँदै गइराखेको छु, कति टाइम बोलेँ भन्ने कुरो पनि एकचोटि हेर्नुपर्छ। 1 घन्टा भइसकेछ हेर्नुहोस् है। धेरै राम्रो तरिकाले सम्झाउनु भयो दाइ भन्नुभएको छ सुनिल रोयल सर, एकदम नानु दिदी भन्नुभयो। हो त्यसरी चाहिँ मान्छेले जस दिन्छ क्या, त्यही भएर अहिले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने म्यामले चाहिँ सुरुमा तपाईँबाट त्यसरी प्रेरित भएर लेखेको भनेर सुरुमा भने भए विराटनगरको होइन विमोचनमा तपाईँलाई जसरी नै प्लेनबाट झारिन्थ्यो, मलाई पछि थाहा भयो भन्दै हुनुहुन्थ्यो मलाई होइन। खैर केही छैन, विराटनगर म पहिला पनि गएको छु होइन, जे भए पनि त्यो भन्नु नि ठुलो कुरा हो। म मुक्तक जोड्छु। रेशम नजर भाइको मुक्तक हो यो। पागल बनेर पीडाको अथ लिएर, भक्त भएर तोडिएको शपथ लिएर। पागल बनेर पीडाको, यो पीडा दीर्घ हुन्छ, पागल बनेर पीडाको अथ लिएर, भक्त भएर तोडिएको शपथ लिएर कति पाइला हिँड्छस् ए जिन्दगी। पागल बनेर पीडाको अथ लिएर, भक्त भएर तोडिएको शपथ लिएर कति पाइला हिँड्छस् ए जिन्दगी, घायल भएर एक पाङ्ग्रे रथ भएर। धेरै राम्रो तरिकाले सम्झाउनु भयो दाइ भन्नुभएको छ सुनिल भाइ। सीता त्यो गीत हरायो है।
अनिल अछामी भाइको मुक्तक अबको क्रममा। तिम्रो तस्बिर दिनरात छुने मान्छे होइन, म बिछोडको वियोगमा रुने मान्छे होइन। तिम्रो तस्बिर दिनरात छुने मान्छे होइन, म बिछोडको वियोगमा रुने मान्छे होइन। तिमीले दिएको धोकाले जिउन सिक्दैछु। तिम्रो तस्बिर दिनरात छुने मान्छे होइन, म बिछोडको वियोगमा रुने मान्छे होइन। तिमीले दिएको धोकाले जिउन सिक्दैछु, विगत सम्झेर विचलित हुने मान्छे होइन। अनिल अछामी अछाम हाल भारतका साथीको थियो यो मुक्तक। म पुगेको थिएँ एकराज भट्टराई डियर, म पुगेको थिएँ, एकछिन पुगेर हिँडिहालेँ म। मलाई मुक्तक वाचन गर्दिनँ आग्रह गर्नुभएको थियो, मैले पहिला नै म मुक्तक वाचन चाहिँ गर्दिनँ भनेको थिएँ कीर्तिबाट। मेरो जाने फिक्स थिएन कि आज, त्यही भएको कारण मेरो भर चाहिँ नपर्नु, भ्याएसम्म म अनुहार देखाउनु भए पनि आउँछु भनेको थिएँ। त्यही भएर उहाँले अरू अरूलाई जिम्मा तोकिसक्नु भएको थियो। म गएको थिएँ, गएर फर्किहालेँ एकैछिनमा। मुक्तक सिकाइ मेरो पनि सन्तोष सरबाटै हो, जानिसकेको त छैन, जति लेख्छु सरकै प्रेरणाबाट हो भन्नुभएको छ दिपा तिमसिना पौडेलजी, धन्यवाद सर। आज जानु म गएँ है भनिसकेँ तपाईँलाई। अर्को मुक्तक जोड्छु। तिमी र मबीच कुनै कुरा नलुकोस् यति चाहन्छु, कसैको कारणले सम्बन्ध नसुकोस् यति चाहन्छु। तिमी र मबीच कुनै कुरा नलुकोस् यति चाहन्छु, कसैको कारणले सम्बन्ध नसुकोस् यति चाहन्छु। अरूबाट नराम्रो सुन्दा देख्दा साह्रै दुःख लाग्दो रहेछ, अरूबाट नराम्रो सुन्दा देख्दा साह्रै दुःख लाग्दो रहेछ। म माया गर्ने मान्छे कहिले मन नदुखोस् यति चाहन्छु। शिव गेवाली गुल्मीका साथीको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु। हराएको मान्छे झापा हल्दीबारीका हुनुहुन्छ। असभ्यतामा संस्कार हवा भएको रहेछ, तिम्रो दुर्बुद्धिहरूको बढावा भएको रहेछ। असभ्यतामा संस्कार हवा भएको रहेछ, तिम्रो दुर्बुद्धिहरूको बढावा भएको रहेछ। दिनानुदिन चरित्र खराब हुँदै गए तिम्रा, तिम्रो यो सुन्दरता विधवा भएको रहेछ। विधवा हुन्छ होला, विधवा नारी, धुवा हुन्छ होला, धवा हुन त कतिको हिसाबले विधवा पनि भनिन्छ है। अर्को मुक्तक जोड्छु। कमला कमको हो, बङ्गल नगरपालिका 9 बजाङकी हुनुहुन्छ। मनभरि माया सधैँ सुमधुर दिन्छु भन्छ, जे जे चाहिन्छ तिमीलाई भरपुर दिन्छु भन्छ। मनभरि माया सधैँ सुमधुर दिन्छु भन्छ, जे जे चाहिन्छ तिमीलाई भरपुर दिन्छु भन्छ। दुनियाँले तिम्री को पर्छन् उनी भनेर सोद्धा पनि मनभरि माया सधैँ सुमधुर दिन्छु भन्छ, जे जे चाहिन्छ तिमीलाई भरपुर दिन्छु भन्छ। दुनियाँले तिम्रो को पर्छन् उनी भनेर सोद्धा पनि श्रीमतीको नाम दिन नसक्नेले सिन्दुर दिन्छु भन्छ। तिम्री भएछ है, तिम्रो दुनियाँले तिम्रो को पर्छन् उनी, तिम्रो हुन्छ त्यहाँ। एकचोटिले पठाउँदै गर्दा शुद्ध शुद्धिमा चाहिँ आफूले पनि हेरेर पठाइदिनु होला। अर्को मुक्तक जोड्छु। मोहन प्यासी महालक्ष्मी 4 चानुवा धनकुटाका हुनुहुन्छ। परदेशबाट कोही दास बनेर फर्किन्छन्, रोगको भारी बोकी सत्यनाश बनेर फर्किन्छन्। परदेशबाट कोही दास बनेर फर्किन्छन्, रोगको भारी बोकी सत्यनाश बनेर फर्किन्छन्। देखेका सपनाहरू सबै मरेर गएपछि कोही भने बाकसमा लास बनेर फर्किन्छ। मोहन खड्का प्यासीको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु म। साथीहरूले दुई दुईटा मुक्तक पठाउनु भएको रहेछ, एउटा पठाउने गर्नु होला है। हरिकृष्ण बुढा छेत्रीको मुक्तक जोड्छु म। कहिले घाम कहिले छाया यस्तै रहेछ, कहिले दायाँ कहिले बायाँ यस्तै रहेछ। कहिले घाम कहिले छाया यस्तै रहेछ, कहिले दायाँ कहिले बायाँ यस्तै रहेछ। आफू सोझो परियो बदलिनै सकिएन। कहिले घाम कहिले छाया यस्तै रहेछ, कहिले दायाँ कहिले बायाँ यस्तै रहेछ। आफू सोझो परियो बदलिनै सकिएन, बदलिरहन्छ तिम्रो माया यस्तै रहेछ। हरिकृष्ण बुढा छेत्री जुम्लाका हुनुहुन्छ। अर्को मुक्तक जोड्छु। शेरबहादुर बुढा रामारोशन 6 अछामका हुनुहुन्छ।
जिन्दगी जिन्दगी जस्तो छ अनौठो सफर हुनाले, आखिर ढुङ्गा पनि देउता कहलिए पत्थर हुनाले। जिन्दगी जिन्दगी जस्तो छ अनौठो सफर हुनाले, आखिर ढुङ्गा पनि देउता कहलिए पत्थर हुनाले, सायद तिम्रो अस्तित्व पनि एक दिन मै हरा जमाउला। जिन्दगी जिन्दगी जस्तो छ अनौठो सफर हुनाले, आखिर ढुङ्गा पनि देउता कहलिए पत्थर हुनाले, सायद तिम्रो अस्तित्व पनि एक दिनमै जमाउला, जसरी नदी नदी जस्तो रहन्छ मात्र बगर हुनाले। अर्को मुक्तक जोड्छु, क्रिस विष्ट सल्यानका हुनुहुन्छ। तिम्रो जस्तै जीवन जिएर हेर्नु छ, तिम्रो दुःख अनि पीडा लिएर हेर्नु छ। तिम्रो जस्तै जीवन जिएर हेर्नु छ, तिम्रो दुःख अनि पीडा लिएर हेर्नु छ। विष लिँदै अमृत बाँड्ने कस्तो तिम्रो बानी। तिम्रो जस्तै जीवन जिएर हेर्नु छ, तिम्रो दुःख अनि पीडा लिएर हेर्नु छ। विष लिँदै अमृत बाँड्ने कस्तो तिम्रो बानी। आमा कस्तो हुन्छ त्यो विष पिएर हेर्नु छ। अर्को मुक्तक जोड्छु, सुनिल रोयलको हो यो मुक्तक, बझाङका हुनुहुन्छ, हाल भारत बेङ्गलोरबाट। मुना मदन झैँ पवित्र बन्धन टुटाएर गयो, तिमीलाई सुम्पिएको तनमन फुटाएर गयो। मुना मदन झैँ पवित्र बन्धन टुटाएर गयो, तिमीलाई सुम्पिएको तनमन फुटाएर गयो। सातौं जन्म साथ दिन्छु भनेर तिमीले प्रिया, सातौं जन्म साथ दिन्छु भनेर तिमीले प्रिया, मेरा लागि चौतर्फी हजार दुश्मन जुटाएर गयो। यो चौतर्फी नराखे हुन्छ है भाइ, मेरा लागि हजार दुश्मन, मैलाई सिद्ध्याउन हजार दुश्मन जुटाएर गयो, यसो गर्नु भए पनि हुन्छ है। मेरा लागि चौतर्फी हजार दुश्मन, त्यो हजार दुश्मन भनेपछि चारैतिरका हुन् भन्ने कुरो त्यसले बोल्छ क्या, त्यही भएर चौतर्फी कि त चौतर्फी मेरा लागि चौतर्फी दुश्मन जुटाएर गयो गर्दा पनि भयो, चौतर्फी हटाएर हजार दुश्मन राख्दा राम्रो। सूर्यदेव लुगन राईको हो यो मुक्तक, म जोड्छु। सूर्यदेव राई दार्जिलिङका हुनुहुन्छ। उनको हात कसैलाई दिएर आएको छु, आफ्नो हात मदिरा लिएर आएको छु। उनको हात कसैलाई दिएर आएको छु, आफ्नो हातमा मदिरा लिएर आएको छु। मदिराले मात्रै पीडाहरू धकेल्न नसक्ला, मदिराले मात्रै पीडाहरू धकेल्न नसक्ला, त्यसैले थोरै जहर पिएर आएको छु। सूर्यदेव राईको यो मुक्तक। प्रजित कुँवरको मुक्तक म जोड्छु, स्याङ्जाका हुनुहुन्छ। बुढो ज्यानले सुख पाउँछ भन्न सकिँदैन, पाल्छ छोराले कमाउँछ भन्न सकिँदैन। बुढो ज्यानले सुख पाउँछ भन्न सकिँदैन, पाल्छ छोराले कमाउँछ भन्न सकिँदैन। उमेर छँदै कमाएर बचत गर्छु अलिकति, उमेर छँदै कमाएर बचत गर्छु अलिकति, भोलि कस्तो दिन आउँछ भन्न सकिँदैन। अर्को मुक्तक गङ्गाराम बुढा मगरको, रुकुम पश्चिमका हुनुहुन्छ। कुन अवस्थामा छ परदेशी कसलाई सुनाउनु, पीडा त छ योभन्दा बेसी कसलाई सुनाउनु। कुन अवस्थामा छ परदेशी कसलाई सुनाउनु, पीडा त छ योभन्दा बेसी कसलाई सुनाउनु। घर परिवार छैन साथमा दुःख सुन्ने कोही छैन, घर परिवार छैन साथमा दुःख सुन्ने कोही छैन, यार दुखी रहेछन् मांसपेशी कसलाई सुनाउनु। गङ्गाराम बुढा मगर रुकुम पश्चिमका साथीको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु म, मनोजमान खत्रीको हो यो मुक्तक, अछामका हुनुहुन्छ। यो मनले तिमी चाहेर नि राख्न सकेन, फेरि आँखाले आँसु पनि राख्न सकेन। यो मनले तिमी चाहेर नि राख्न सकेन, फेरि आँखाले आँसु पनि राख्न सकेन। वर्षौंदेखि साथमा थियो बगरको ढुङ्गा, वर्षौंदेखि साथमा थियो बगरको ढुङ्गा, बगायो आज बाढी बनी राख्न सकेन। लेख्न त मुक्तक पहिलेदेखि नै लेख्ने गर्थेँ, तर सन्तोष सरको मुक्तकहरू सुनेपछि मलाई मुक्तक लेख्न अझै हौसला मिलेको हो। त्यसकारण म सधैँ हजुरका मुक्तक सुन्दै, हेर्दै, बुझ्दै मुक्तक लेख्ने गर्छु। यसरी यस कार्यक्रमको माध्यमबाट देश विदेशमा लुकेर रहेका उत्कृष्ट प्रतिभाहरू सबैको माझमा ल्याएको देखेर धेरै खुसी लागेको छ भन्नुभएको छ। धेरैसम्म पुगेको छैन होला, भिडियो चाहिँ फाल्दै गर्नु है, फेसबुकतिर ग्रुपतिर पोस्ट गर्दै गर्नु, त्यसो भयो भने अन्य साथीहरू पनि जोडिनुहुन्छ है। विशाल थापाको थियो यो प्रतिक्रिया पनि र संयोगले मुक्तक पनि उहाँकै आएछ। आमा सय मूर्खहरूका भिडमा एक विद्वान भएर के गर्ने, न सपनामा आउँछन् न विपनामा, भगवान भएर के गर्ने।
आमा, सय मूर्खहरूका भिडमा एक विद्वान भएर के गर्ने, न सपनामा आउँछन् न विपनामा, भगवान भएर के गर्ने। यो देशलाई युवा चाहिँदैन बिन्ती मलाई वृद्ध बनाइदिनुहोस्, यो देशलाई युवा चाहिँदैन बिन्ती मलाई वृद्ध बनाइदिनुहोस्, बरु वृद्ध भए मन्त्री बनिएला, लक्का जवान भएर के गर्ने। आहा, फरक भाव। विशाल थापा सूर्य विनायक भक्तपुरका साथी हुनुहुँदो रहेछ। अर्को मुक्तक जोड्छु, धड्कन जैसीको अछामका हुनुहुन्छ। बिर्सनेहरूलाई सम्झिनु गल्ती मेरै हो, अप्ठ्यारोमा साथ दिनु गल्ती मेरै हो। बिर्सनेहरूलाई सम्झिनु गल्ती मेरै हो, अप्ठ्यारोमा साथ दिनु गल्ती मेरै हो, कहिल्यै नफर्किने गरी छोडे निष्ठुरीले। बिर्सनेहरूलाई सम्झिनु गल्ती मेरै हो, अप्ठ्यारोमा साथ दिनु गल्ती मेरै हो, कहिल्यै नफर्किने गरी छोडे निष्ठुरीले, आउने बाटो कुर्दै पर्खिनु गल्ती मेरै हो। अर्को मुक्तक जोड्छु, कमल पृथकको हो यो मुक्तक, तिलागापा 4 सापुल्ली जुम्लाका हुनुहुन्छ। न कामको ठेगान नजानी वतन कति रुन्छन् होला, परेर बाध्यता बोकेर भारी मन कति रुन्छन् होला। न कामको ठेगान नजानी वतन कति रुन्छन् होला, परेर बाध्यता बोकेर भारीपन मन कति रुन्छन् होला। नोकरीमा जानु हप्ता दिन पहिले रुन थाल्छु म, नोकरीमा जानु हप्ता दिन पहिले रुन थाल्छु म, देशै छाड्ने दाजुभाइ झन् कति रुन्छन् होला। अर्को मुक्तक जोड्छु म, भद्र घरती कान्छाको हो यो मुक्तक, माडी गाउँपालिका 4 रिजाबाङ रोल्पाका हुनुहुन्छ। उथल पुथल यस्तो जालछेल अब त बन्द गर, अस्वाभाविक लाग्ने तालमेल अब त बन्द गर। उथल पुथल जस्तो जालछेल अब त बन्द गर, अस्वाभाविक लाग्ने तालमेल अब त बन्द गर। सत्ताको लुछाचुँडी देखेर आजित छन् जनता, सत्ताको लुछाचुँडी देखेर आजित छन् जनता, भो कुर्सीको त्यो घृणित खेल अब त बन्द गर। भद्रघरती कान्छाको हो यो मुक्तक। अबको क्रममा सुमन सिंगलको मुक्तक म जोड्छु। फुल चढाउँदा दिब्बत्ती बाल्दा के तिमीलाई पुण्य मिल्ला, मन्दिर बनाउन मस्जिद ढाल्दा के तिमीलाई पुण्य मिल्ला। फुल चढाउँदा दिब्बत्ती बाल्दा के तिमीलाई पुण्य मिल्ला, मन्दिर बनाउन मस्जिद ढाल्दा के तिमीलाई पुण्य मिल्ला। ललाटमा ओम लेखे पनि हरेक तीर्थहरूको आँगन टेके पनि, ललाटमा ओम लेखे पनि हरेक तीर्थहरूको आँगन टेके पनि, मनभित्र चाहिँ अहङ्कार पाल्दा के तिमीलाई पुण्य मिल्ला। सुमन सिंगल परिवर्तन टोल झापाका हुनुहुन्छ। अबको क्रममा सुन्दर मणि कोइरालाजीको मुक्तक म वाचन गर्छु। लाज घिनले कहिल्यै छुन्न नियत नाङ्गो भएपछि, बाँकी रहन्न केही नै सुन्न नियत नाङ्गो भएपछि। लाज घिनले कहिल्यै छुन्न नियत नाङ्गो भएपछि, बाँकी रहन्न केही नै सुन्न नियत नाङ्गो भएपछि। महँगो लुगा लगाए भने के घमण्ड गर्छौ तिमी, महँगो लुगा लगाए भने के घमण्ड गर्छौ तिमी, त्यसको कुनै अर्थ हुन्न नियत नाङ्गो भएपछि। सुन्दर मणि कोइरालाको हो यो मुक्तक। अबको क्रममा म जोड्छु आचार्य नवीन बैरागीजीको मुक्तक। हिरा हराएको छु आमा मैले मोती हराएको छु, विद्याकी धनी माता श्री सरस्वती हराएको छु। हिरा हराएको छु आमा मैले मोती हराएको छु, विद्याकी धनी माता श्री सरस्वती हराएको छु। असफलताको कारक मात्रै खोजिरहन्छौ तिमी, असफलताको कारक मात्रै खोजिरहन्छौ जहिले, जिन्दगी खोज्दैमा आँखाको ज्योति हराएको छु। अबको क्रममा मैले आचार्य नवीन बैरागीजीको मुक्तक वाचन गरेँ। दैलेखका हुनुहुन्छ, हाल काठमाडौँ किर्तिपुरमा बस्नुहुन्छ। अब क्रममा दिपा तिमसिना पौडेलजीको मुक्तक वाचन गर्छु। अघि लाइभमा देखिराखेको थिएँ उहाँलाई। सुनको होइन नुनको भाउ बढेकोमा दुःख लाग्छ, गरिबको मनमा यो काँडा गडेकोमा दुःख लाग्छ। सुनको होइन नुनको भाउ बढेकोमा दुःख लाग्छ, गरिबको मनमा यो काँडा गडेकोमा दुःख लाग्छ। कति आए कति गए सत्तामा समस्या होइन सुन्ने। सुनको होइन नुनको भाउ बढेकोमा दुःख लाग्छ, गरिबको मनमा यो काँडा गडेकोमा दुःख लाग्छ। कति आए कति गए सत्तामा समस्या होइन सुन्ने, जनता कुल्ची तिनकै भुइँ चढेकोमा दुःख लाग्छ। दिपा तिमसिना पौडेलजीको हो यो मुक्तक, इलामकी हुनुहुँदो रहेछ। अबको क्रममा नवीन बोहरा भावुकको मुक्तक म जोड्छु। आफू हारेर दुनियाँ जिताउने मान्छेलाई, दुःख पीरमा जुनी बिताउने मान्छेलाई। आफू हारेर दुनियाँ जिताउने मान्छेलाई, दुःख पीरमा जुनी बिताउने मान्छेलाई भगवानले पनि पटक पटक ठगेको हुन्छ। आफू हारै दुनियाँ जिताउने मान्छेलाई, दुःख पीरमा जुनी बिताउने मान्छेलाई भगवानले पनि पटक पटक ठगेको हुन्छ। सधैँ अरूको भर चिताउने मान्छेलाई। नवीन बोहरा भावुक, बझाङ हाल भारतको चेन्नईबाट भनेर लेख्नु भएको छ। मैले पेजमा राखेको स्ट्याटसमा प्राप्त भएका सबै मुक्तक वाचन गरेर सकाएँ। तपाईँहरूलाई समग्रमा कस्तो लाग्यो, आजको यो बसाइ कस्तो लाग्यो, प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब म तपाईँहरूका प्रतिक्रिया लिन्छु केही बेर। 1 घन्टा 16 मिनट, 1.25 घन्टा निरन्तर बोलेछु। अन्तिमसम्म बस्ने हो आज भन्नुभएको छ एकराज भट्टराई, धन्यवाद तपाईँलाई। खुसी लागेको छ हजुरको आवाजमा मुक्तकहरू सुन्न पाउँदा भन्नुभएको छ विशाल थापा, धन्यवाद तपाईँलाई। नेट गएकोले हो कि रोकिँदै रोकिँदै सुनिँदैछ भन्नुभएको छ। हो र, हजुरकोमा मात्र त्यस्तो भएको हो भने चाहिँ यता समस्या होइन, अन्य साथीहरूलाई पनि त्यस्तै भएको छ भने यतैको समस्या हुनसक्छ है। खैर म मेन राउटरकै नजिक छु यतिखेर। आभारी रहेँ सर, हजुरको मिठो लयमा मेरो मुक्तक सुन्न पाउँदा भन्नुभएको छ दिपाजी, धन्यवाद तपाईँलाई। बल्ल सुने आज सहभागी हुन नपाउँदा दुखी छु भन्नुभएको छ। खैर ठिकै छ, अर्को एपिसोडमा जोडिनु होला। मोतीजी प्रिय मान्छे हुनुहुन्छ, रोकिएको छैन सर भन्नुभएको छ। उहाँ सरकोमा चाहिँ त्यस्तो हुन पुगेको हुनसक्छ, उहाँको नेटमा समस्या आएर पनि त्यस्तो भएको होला। ल अब तपाईँको प्रतिक्रिया लिन्छु म, के के भन्न मन छ भन्नुहोस्। म कम्तीमा 5 मिनट बस्छु, तपाईँहरूले गाली गरे पनि सुन्छु, जे जे भने पनि सुन्छु म। ल अब तपाईँहरूले सारांशमा समीक्षा गर्नुहोस्, आजको यो बसाइ कस्तो भयो, तपाईँहरूका मुक्तकलाई मैले न्याय गर्न सकेँ कि सकिनँ होइन, तपाईँहरूले प्रतिक्रिया जनाउनु होला। म त मजा मानिरहेर सुनिरहेको छु। आनन्द छेत्री हुनुहुन्छ, धन्यवाद तपाईँलाई। भन्ने ठाउँ नै छैन, के भनौँ सर भन्नुभएको छ। एकराज भट्टराईजी, तपाईँ वैचारिक पक्ष चाहिँ मलाई राम्रो लाग्यो है। हामी एकचोटि अस्ति भेट्यौँ, तपाईँ पढे लेखेकै हुनुहुन्छ, हुन त सबै पढे लेखेकै हुनुहुन्छ, तपाईँ बौद्धिक पाटो चाहिँ राम्रो लाग्यो अब मलाई त्यो दिन। एक वर्ष चाहिँ यसरी नै सिकाउनु पर्यो है हामीलाई भन्नुभएको छ। भइहाल्छ नि, भइहाल्छ नि। हुन्छ, तपाईँहरूको साथमा पनि डिपेन्ड रहन्छ भनिसकेको छु मैले अघि नै। तपाईँहरूले निरन्तर माया गर्नुभयो भने त होइन, प्रेममा परिराखेको मान्छेलाई मायालुको गाउँमा बेला बेला अनेक बहाना बनाएर पनि जाउँ जाउँ जस्तो लाग्छ अरे क्या होइन। तपाईँहरूले मलाई प्रेम गरिराख्नुभयो भने त होइन, म मायालुको गाउँ जस्तै भयो नि त यो मेरो लागि। म आइराख्छु, अब आएपछि त बोल्ने बानी त छँदैछ मेरो, म दिइहाल्छु कमजोरी देखेको ठाउँमा। अरू साथीहरूले पनि केही बुझ्नु होला होइन, त्यो अपेक्षाको साथमा। र तपाईँहरू कसैलाई खसाउने मेरो नियत छैन है, यो कुरामा चाहिँ क्लियर हुनुहोला। तपाईँहरूलाई सँगै हिँडाउने प्रयास हो मेरो, सँगै हिँड्न सकियो भने कम्तीमा म एक्लो छैन भन्ने हुन्छ। मलाई पनि आँट आउँछ नि त फेरि भोलिको दिनमा केही गर्नु पर्ला नेपाली मुक्तको क्षेत्रमा होइन, कुनै दिन नेतृत्वदायी भूमिका पनि खेल्नु पर्ला, कुनै दिन खेलेको मान्छे पनि हो होइन। त्यही भएको कारणले तपाईँहरूलाई त म सँगै हिँडाउन चाहन्छु नि त। सँगै हिँड्दा तपाईँहरूले पनि साथ दिनु होला। एउटा ट्युसनको रूपमा काम गर्ने, ट्युसन चाहिँ नभनौँ है, कता गजलको चाहिँ ट्युसनै थियो अरे होइन। तपाईँको चाहिँ मैले चाहिँ ट्युसन भनेर भन्दिनँ, तपाईँहरूले चाहिँ जे भन्न पनि पाउनुहुन्छ, फेरि तपाईँहरूलाई छुट छ। मैले आफैले चाहिँ म केही भन्दिनँ होइन, मेरो काम होइन, मैले जुन जिम्मेवारी तपाईँहरूलाई जुन विश्वास दिलाएको थिएँ मुक्तक वाचन गर्छु भनेर, मेरो काम मुक्तक वाचन गर्ने हो, मैले गरिराखेको छु। बाँकी भनेको यहाँहरूको हातमा छ। मैले अघि नै सुरुवातमै भनिसकेँ, मैले एउटा होइन बिरुवा उमार्ने काम मैले गरेँ। यो टुसो लागेको बिरुवालाई होइन कहाँसम्म पुर्याउने त्यो तपाईँहरूको हातमा रहन्छ, हुर्काउने बढाउने होइन। त्यही भएको कारणले कार्यक्रमलाई कस्तो साथ दिनुपर्छ, कति साथ दिनुपर्छ होइन। तपाईँको चाहिँ नेपाली मुक्तकमा, नेपाली मुक्तकको क्षेत्रमा तपाईँहरू धेरैलाई अनुभूत भएको कुरा होला, यो खालको प्लेटफर्मको खाँचो छ भन्ने कुरा तपाईँहरूले महसुस गर्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूको माथिका प्रतिक्रियाले पनि जनाउँछ। यदि यो खालको प्लेटफर्म जरुरत हो भने यसलाई जन्माउने काम मैले गरे पनि हुर्काउने बढाउने काम त यहाँहरूको पनि त हो नि त होइन। त्यही भएर तपाईँहरूको पनि साथ रहोस् निरन्तर। तपाईँहरूको साथ रहन्छ भने त म सँगै छु क्यारे, मैले पटक पटक भनिरहेको छु। वाचन होस् या लेखन खास छ तपाईँमा, अँध्यारोमा हिँड्नेको लागि प्रकाश छ तपाईँमा। वाचन होस् या लेखन खास छ तपाईँमा, अँध्यारोमा हिँड्नेको लागि प्रकाश छ तपाईँमा। पहिलोपल्ट सुन्ने जो कोही लट्ठ हुनेछन्, साँच्चै सरस्वतीको बास छ तपाईँमा। आहा, धन्यवाद है तपाईँलाई, धेरै धन्यवाद। हामीले एउटा अवसर पाएका छौँ सर, आभारी छु भन्नुभएको छ। धन्यवाद है मोती स्मृतिजी, धन्यवाद। तपाईँको प्रतिक्रिया अन्यत्र पनि मैले लिइराखेको हुन्छु, खुसी लाग्छ। के छ, केही भन्नु छ? आगामी श्रृङ्खलामा चाहिँ मैले आजकै श्रृङ्खलाबाट सुरु गरेँ। अब चाहिँ तपाईँको मैले के सोचिरहेको छु भने हरेक श्रृङ्खलामा सुरुमा मुक्तकमा कृति निकालिसक्नुभएका साथीहरूको दुईवटा मुक्तक लिउँ भन्ने छ कि मलाई कृतिबाट। आजबाट मैले त्यो श्रृङ्खला सुरु गरिसकेको छु। तपाईँहरूले आज कसको पर्यो पछि आउने साथीहरूले सुन्न सक्नुहुनेछ। फेरि पनि सुत्ने बेला फ्रेस मुक्तक छाड्दै शुभरात्रि सर भन्नुभएको छ। हस्, धन्यवाद यहाँलाई। विशाल थापाजी, तपाईँको मुक्तक मैले अघि वाचन गरिसकेको छु, त्यही भएको कारणले अर्को दिन फेरि जोडौँला है त विशालजी। तपाईँ मुक्तक अघि नआएको भए म वाचन गर्थेँ, आइसकेको भएर अन्यथा लिनुहुने छैन भन्ने लाग्छ। कार्यक्रमलाई त्यति धेरै होइन सस्तो पनि नबनाऊ भन्छु क्या म, त्यही भएर अघि वाचन भइसकेपछि फेरि तपाईँको आउला, अर्को साथीको आउला, अघि वाचन नभएको भए मैले यत्रो समय सुन्नुभयो, साथ दिनुभयो, तपाईँको वाचन गर्थेँ मैले। अघि आइसकेको छ नि त तपाईँको, त्यो तपाईँ पक्कै पनि बुझ्नुहुनेछ यो कुरा। त्यही भएर फेरि अर्को एपिसोडमा यो मुक्तक म जोड्नेछु, त्यता पठाउनु होला। हिमरत्नजी धन्यवाद तपाईँलाई, अति सुन्दर कार्यक्रम भन्नुभएको छ। कवि वास्तवलाई प्रिय भाइ दाजु आभार भन्नुभएको छ, धन्यवाद भाइ, धन्यवाद। भागेर सुतेर एक निन्द्रा सुतेर भर्खर आयो क्या भाइ यार, हुन्छ। खास त यसलाई कार्यक्रमकै रूपमा लिइराख्नु भएको छ तपाईँहरूले, यार भन्न नहुने मैले है। फेरि सबै साथीभाइ दाजुभाइ भइसक्यो, कवि भाइ त घरै आउनु भएको छ मेरो होइन, अनि दाजुभाइमा यार चलिहाल्छ। हुन्छ सर, धन्यवाद भन्नुभएको छ विशालजी, धन्यवाद तपाईँलाई। पक्कै पनि हो दाइ भन्नुभएको छ सुनिल भाइ, धन्यवाद है त। हुन्छ, आजको यस श्रृङ्खलाबाट म पनि ओझेलिन्छु। भोलिका दिनमा अन्य साथीहरूलाई पनि जोड्न पाइयोस् होइन, त्यो मेरो चाहना पनि छ। तपाईँहरूले पनि पुरै सुनेर मन पर्यो भने भिडियो सेयर गरेर साथ दिनुहोला, किनभने हामी सुरुवाती चरणमा छौँ। यो भिडियोलाई जतिसक्दो धेरै परसम्म पुर्याउन सकियो भने हामीले चाहिँ धेरै साथीहरूलाई चाहिँ जोड्न पाउनेछौँ। त्यो भएपछि धेरैजना साथीहरू जोडियौँ भने धेरै थरी मुक्तक सुन्न पाइन्छ, धेरै थरी मुक्तकका होइन विषयमा कुरा गर्न सकिन्छ, धेरै थरी समस्या पनि आउन सक्छन्, समाधान पनि आउन सक्छन्। त्यही भएको कारणले सकभर हामी धेरैसम्म पुग्नु छ। त्यही भएको कारणले यो भिडियो सेयर गरेर साथ दिनुहोला। हुन्छ, यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, मुक्तक पठाएर साथ दिनुभयो, कति साथीहरू पछि सुनेर साथ दिनुहुनेछ होइन, कतिले सेयर गरेर साथ दिनुभयो, तपाईँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यो बसाइबाट यहाँहरू माझबाट म ओझेलिन्छु। हस्, नमस्कार, शुभरात्रि।